है। उसको लगानी गर्ने सेक्टर विभिन्न हुन्छ र भोलिको दिनमा चाहिँ राष्ट्र ब्याङ्कले के खोलिदिन्छ भन्ने ठेगान हुँदैन। राष्ट्र ब्याङ्कले अहिले टाइट गर्दा छ लाइफलाई टाइट छ, खोलिदियो भने विचार गर्नु
दाइ क्यान सेलायो, क्यान पहिले क्यान सेलायो।
लाइफलाई मात्रै मानौँ कि ब्याङ्कमा हाल्नुपर्ने पैसा चाहिँ 10% मात्रै घटाइदियो र त्यो चाहिँ इन्भेस्टमेन्ट गर्न पायो भने त कहाँ पुग्छ होला लाइफ, विचार गर्नुहोस् त। के गर्छ राष्ट्रले ठेगानै हुँदैन क्या। त्यो भएर पोटेन्सियल सेक्टरमा छिर्ने, पोटेन्सियल सेक्टर भने यतिर मैले देखेको लाइफ इन्सुरेन्स एक नम्बर हो।
अरे सन्जु बाबा, यो धेरै अङ्क बढ्ने खालको होइन कि 100-200 अङ्कमा फेरि करेक्सन हो कि हामी फेरि उही पुरानो अवस्थामा हो कि धेरै ज्ञान दिनु पर्दैन क्या।
हिजो प्रफिटीको ल्याङल्याङ, आज सन्जु बाबाको ल्याङल्याङ। अरे
होइन, यो 10-20 अङ्क
तिमीहरू
बुझ्नु, यो भनेको सिधै 3200 कट्ने खालको होइन कि यो 200-300 अङ्क बढ्ने हो भने मैले एक हप्ता भइसक्यो, बिस्तारै बिस्तारै बढ्छ।
बढे।
यहाँ धेरै ज्ञान छाड्नु पर्ने अवस्थै छैन। टक्क प्रफिट गरेर बुक गर्ने, घुम्न जाने।
200बाट मार्केट बढ्यो 400 पुग्यो, 400बाट 300 आयो 600 पुग्यो, हुँदै हुँदै 1100 पुग्यो, 1100बाट 1600 भयो, 1600बाट फेरि 1200 कतातिर आयो, 1100-1200, त्यसपछि गयो
बुझिएन हौ दाइ, त्यो जिब्रो लटपटियो कि केही बुझिएन, फेरि भन्नु त।
1800 पुग्यो, 1800बाट मार्केट बढ्यो 3200 पुग्यो, 3200बाट झरेर फेरि 1800मा आयो, अनि फेरि बढेर अहिले चाहिँ फेरि 2600 गयो। तेरमा डाँका घरमा घर किन्ने घर जिन्दगीभरि नबेच्ने, जग्गा किन्यो भने जग्गा कहिले नबेच्ने, सेयर पनि बेच्नुपर्छ भने जरुरी छ र? बेच्ने त होइन सेयर, तर सेयर चाहिँ रोटेट गर्नुपर्छ। जुन सेक्टर चल्दैन त्यो सेक्टर चेन्ज गर्ने।
यस्तो यस्तो भनेको सन्जु
जसरी घरको चाहिँ जुन प्रकारले पानी चुहिन थाल्छ, पानी चुहिया कोठालाई चाहिँ
आफ्नो कम्पनी ल्याउने, आफ्नो कम्पनी ल्याउने, आफू प्रमोटर बन्ने, अनि कहिले नबेच्ने।
को घर?
अर्का कम्पनी ल्याउने, खेल्ने, बेच्ने, पैसा कमाउने के। घर भने आफै किने हुन्छ, बसेको हुन्छ, आफूले किने
अनि त्यसपछि अब यो कसले गाउँको
डेरा सर्दै जाने भनेको सन्जु दाइ, तपाईँले घरै किन्ने होइन भन्नुभयो, यो त भएन डेरा सर्ने।
हुन्छ, अनि किन बेच्ने हो त नि।
होइन, घर किन्ने, घर काठमाडौँमा बनाउने, काठमाडौँ पछि अमेरिकामा बनाउने, फेरि नेपाल आउने, अनि फेरि उता पऱ्यो भने इन्डियामा बनाउने, होइन? कहाँ कहाँ के के हुन्छ क्या, त्यो कन्डिसन अनुसार चाहिँ घर बनाउँदै जाने भने जस्तै हो। अब रुकुममा घर छ भने रुकुमबाट झर्ने दाङ आउने, दाङबाट अलि गाह्रो पऱ्यो भने सल्यान छिर्ने, सल्यानबाट राम्रो भयो भने नेपालगञ्ज छिर्ने, नेपालगञ्जबाट राम्रो भयो भने काठमाडौँ छिर्ने, यसो गरिराख्ने। यो रोटेट चाहिँ सेयर मार्केटमा घर जग्गा किने जस्तै यो रोटेसन सेयर मार्केटमा चाहिँ त्यो चाहिँ हुन्छ, प्रष्ट कुरा।
काठमाडौँमा नि राम्रो भयो भने छिर्ने।
अब मेरो प्रवचन यही अन्त भएको घोषणा गर्दै अब तपाईँहरूको चाहिँ आफ्नो कुराहरू सुरु गर्नलाई मैले अनुरोध गरेँ। कागलाई बेल पाक्यो हर्षण बिस्मात भने त यत्रो बेर राम्रो कुरा सिकाएँ, केही रियाक्सन सियाक्सन केही छैन, खालि नेगेटिभ मात्रै। कागलाई बेल पाक्यो हर्षण बिस्मात भने यस्तो राम्रो कुरा सिकाएँ मैले, कसरी सेक्टर रोटेट हुन्छ, सेक्टर रोटेसनमा आफू पनि त्यो सेक्टर अनुसार आफू चल्ने भनेर सिकाएँ। यो कागहरूलाई पढाएको बराबर भएको छु मैले, यो कागको बिचमा कहाँ
रोटेट हुने त अब फाइनेन्स देखिँदैछ है सरहरू भोलिबाट।
भनिन्छ नि त, कसैले पनि विश्वास नगरेको बेलामा चाहिँ मार्केट फर्किन्छ। तपाईँले अब चाहिँ 6000 8000 भन्यो भने चाहिँ मार्केट घट्छ भन्ने छ नि त।
राम्रो जति सिकायो सन्जु बाबा, के गर्नु, सर्किट हान्ने बेला खाली खोलाले हो।
त्यही हो क्या। अब चाहिँ बढ्ने नै हो।
एउटा भन्छु ल, यो पनि नयाँ ज्ञान तिमीहरूलाई।
बेला खाली खोलाले हो, के गर्नु, समस्या त्यहाँ छ नि त।
ल, तिमीहरूलाई यो 60 सालदेखिको ज्ञान अब तिमीहरूलाई सेयर गरिदिएँ मैले आज, कहिले भन्दिनँ थिएँ, मैले आज भनिदिएँ होइन। नोट आउट गर्नु भएको छैन भने नोट आउट पनि गर्नुहोस्, अथवा चाहिँ कसैले कान ठाडो पार्नु भएको छैन कान पनि ठाडो पार्नुहोस्। मेरो 60 सालदेखिको अनुभव, मार्केटले सिम्टम्स दिन्छ दिन्छ दिन्छ, 1 नम्बर 2 नम्बर 3 नम्बर मार्केटले सिम्टम्स दिइसकेका हुन्छ। मार्केट बढ्ने बेलामा मार्केटका खेलाडीले थाहा पाइसकेका हुन्छन् अब मार्केट माथि जान्छ, सेन्टिमेन्ट माथि गयो भने पछाडि पैसा सुरु हुन्छ आउनलाई मार्केटमा, र आएको पैसा।
आएको पैसामा चाहिँ रुमलिएर नयाँ जनताहरू छिर्छन् मार्केटमा जहिले पनि। र त्यो जनताहरू चाहिँ 2-4 वर्ष त उस्तै पनि 8-10 वर्ष रुमलिन्छन्। कोही कोही चाहिँ टुप्पोमा किन छन् 15 वर्ष रुमलिन्छन्, नभए भने 10 वर्ष, 8 वर्ष, 7 वर्ष, 5 वर्ष चाहिँ रुमलिन्छ। त्यो मार्केटको ट्रेन्ड नै हो। पुरानो मार्केटको ट्रेन्ड, यो ट्रेन्ड अहिलेसम्म ब्रेकआउट भएको छैन। मार्केटमा बढ्नुभन्दा अगाडि धेरै कुराहरू सुधार भएको हुन्छ सब।
सन्जु बाबा,
हजुर
भन्न खोज्या चाहिँ के हो? म त केही बुझिनँ के।
होइन, मार्केटको ट्रेन्ड चाहिँ अहिले चाहिँ यति खतरा भएको छ कि यतिखेर सन्जु बाबाले अब आउने 2 वर्षमा 12 करोड कमाउन सकिनँ भने चाहिँ म सेयर मार्केटबाट म आफै पनि बिलाइ हुन्छु। कुरा बुझ्नुभयो कि भएन? म आफै पनि बिलाइ हुन्छु। किन यो मैले मार्केट हेरेको छु नि त, यो मार्केटको ट्रेन्ड आउँदाखेरि सबभन्दा मार्केटको ट्रेन्डको चाहिँ टुप्पोमा गएर सबै थोकको पोलिसीदेखि सारा संसार राम्रो हुन्छ भइसकेपछि एकदम तुरुन्तै बढ्छ जस्तो लाग्छ। ट्रेडरलाई 50 रुपियाँ बढ्दा 50 रुपियाँ खाएँ म जति बाटो चाहिँ कोही पनि छैन भनेर माथि आएर टट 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 गर्छन् नि, तिनीहरू सबैलाई झुकाउँछ मार्केटले।
होइन त सन्जु बाबा, 12 करोड चाहिँ केमा कमाउने? 11 करोडमा 12 करोड कमाउने, कतिमा कमाउने?
मेरो 4 करोड जति छ अहिले पोर्टफोलियो, 4 करोड पोर्टफोलियो, 4.5 करोड जति हुन्छ होला। त्यसबाट मैले 12देखि 15को एक्सपेक्टेसन राखेको छु यसपालि चाहिँ। यो चाहिँ मैले 2 वर्षभित्रको एक्सपेक्टेसन है, अहिलेको होइन, 2 वर्षभित्रको एक्सपेक्टेसन हो। अब यो मार्केट तपाईँको मेरो अनुभवले के सिकाउँछ भन्दाखेरि मार्केट बढ्नुभन्दा पूर्व चाहिँ सबै नीतिहरू चाहिँ सबै परिवर्तन हुन्छ। परिवर्तन भइसके पछाडि त्यो परिवर्तन भएको नीतिले चाहिँ सानो सानो स्विङहरू आउनु सुरु गर्छ मार्केटमा। सबभन्दा पहिला सानो सानो स्विङ आउँछ, जस्तो 18-22को स्विङ छोडिदियो नि अब होइन, छोडिदिएर अहिले 2600 3000को स्विङ गर्थ्यो। त्यो गर्दा गर्दै बिचमा एउटा एक किसिमको दुर्घटना घटेर 2400 आएको मात्रै हो मार्केट। यो मार्केट 2250 2300 पनि आउन सक्थ्यो, भन्न सकिँदैन थियो। अझै त्यो लम्बिया भए त्यहाँ पनि आउँथ्यो होला। त्यहाँ हामी तपाईँ हामीलाई त रुवाउँथे, तपाईँ हामीलाई रुवाएर कि त खोसेर तपाईँ हामी सेयर मार्केटबाट आउट गर्ने, नयाँ मान्छेलाई आउट गर्ने व्यवस्थापन मिलाउँछ मार्केटले एकदमै। अनि अब तर आउन पाएन, साथीहरू धेरै बच्या छन् अहिले, धेरै खुसीको कुरा हो यो चाहिँ। अब यो स्विङले चाहिँ तपाईँको प्राइस डिटरमाइन गर्दै जान्छ यसले मार्केटले। यो 2600 अहिले 2500 2600 एक महिना जति गर्ला, त्योभन्दा बढी नगर्ला जस्तो लाग्छ मलाई होइन। त्यस पछाडि मार्केटले 2800 3000को चाहिँ स्विङमा गएर बस्नुपर्छ मार्केट। किन भन्दा त्यो भ्यालु अफ मनी भन्छन्, अथवा तपाईँले कोठा भाडा लगाएको जस्तै तपाईँले चाहिँ कमाएको जस्तै तपाईँले हरेक वर्ष तलबमा चाहिँ अलिकति वृद्धि खोजे जस्तै त्यो वृद्धि दर खोज्छ मार्केटले पनि। र यो जहाँसम्म लाग्छ बिचमा घटेको बेलामा 2600 या 2800मा आएर बस्छ जस्तो चैततिर होइन। नभए नि मार्केट चाहिँ 3000को हाराहारीतिर खेल्छ एकचोटि मार्केटले। अनि तपाईँको त्यस पछाडि बढ्दाखेरि त्यहाँ एभरेजिङ गराउँछ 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 गराउँछ, सबैको पैसा तिनै परिसकेपछि त्यो स्टकको मूल्य चाहिँ बढ्दो मार्केटमा है, घट्दो मार्केटमा होइन, बढ्दो मार्केटमा त्यसले चाहिँ के गर्छ भने बल गर्छ। बल गर्दाखेरि सेक्टर चाहिँ एकदम वेटेज बोकेका सेक्टरले चाहिँ त्यसलाई स्वाट्ट माथि तान्छ मार्केटलाई, एक राउन्ड चल्छ क्या, एक राउन्ड चल्छ त्यो सेक्टर। त्यसपछि चल्छ कि चल्दैन ठेगान हुँदैन, फेरि फेरि चल्छ कि चल्दैन ठेगान हुँदैन होइन। अनि त्यो बढेर चाहिँ त्यसले त ब्रेकआउट गरिदिइसकेपछि मान्छे
बिना ब्लु लेभल ज्ञान बाँड्नु हुँदैन, बिना ब्लु लेभल ज्ञान बाँड्नु हुँदैन, बिना ज्ञान बाँड्ने हुँदैन।
तर तर सज दाइ,
हेर्नु यत्रो
तिमीहरू मलाई डिस्टर्ब गर्न आएको कि के गरे? मैले त राम्रो गफ गरिरहेको छु।
होइन होइन दाइ, म त नमस्कार गर्न आइरहेको थिएँ दाइ तपाईँलाई होइन, ठिक छ, के छैन अब।
तिमीहरू केटकेटी तल मसँग मुड छैन भने तिमीहरू त्यही भएर म मोड माग्छु क्या अचेल। मोड मागेपछि मैले केटीकेटीलाई जतिलाई चाहिँ म भित्तामा पुऱ्याइदिन्छु मैले केटकेटी।
म भएर यत्रो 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 ज्ञान बिना मोड त म त यत्रो बेला ज्ञानै पेल्दिन्थेँ। कसको रुम हो यो? दिनु त सन्जु दाइलाई मोड।
अनि यो मार्केटले 3600को रेन्जलाई चाहिँ एकदम हाई रिटेस्ट गर्छ। किनभने 3600 भनेको चाहिँ कस्तो हो भन्दाखेरि अघिल्लोचोटि 3200मा फँसेका मान्छेहरूको पैसा 3600मा मात्र उठ्छ, 3600मा उठ्छ मार्केटमा।
दाइ त्यो सज दाइ, सरी है दाइ, मैले अलि त्यस्तो नरिसाउनु न, मैले भन्नु खोजेको दाइ।
चुप चुप लाएर बस्ने, बुद्धि सुद्धि केही छैन, चुप लाएर बसेर हुन्छ।
होइन, ठिक छ ठिक छ, दाइले मलाई कराउनु पायो कि दाइ, तर ठिक छ।
यो होइन, कराउने होइन, चुप लाएर बस्ने, सुन्ने।
यो ओएच चाहिँ दाइ, म चाहिँ सोचिरहेको छु यो
3600 यहाँ 3600 चाहिँ कसरी हुन्छ भन्दाखेरि मार्केट,
कतिमा दाइ हामीले कतिमा चाहिँ बाई गर्ने हो दाइ ओएचएल चाहिँ दाइ?
अनि त्यस पछाडि 3600मा चाहिँ तपाईँको के हुन्छ भने यो जुन चाहिँ मार्केट क्यापिटलाइजेसन चाहिँ जति बढाएको छ नि, यो मान्छेलाई फाल्छौ कि उ गर्छौ कि? मैले राम्रो गफ गरिरहेको छु अहिले यहाँ बसेर है। अनि 3600
सन्जु बाबा हजुर मोडमा हुनुहुन्न है, मोडमा हुनुहुन्न।
ए अनि क्वेसनको एन्सर गरिदिनु न त, भइगयो नि। ओके भाइले सोधिरहेको छ त, राम्रो कुरा सोधिरहेको।
नै म मेरो आफ्नो फ्लो छोडिदिनु नि त पहिला। 3600 भनेको चाहिँ मार्केट क्यापिटलाइजेसन चाहिँ पछिल्लो आएका स्टकले गर्दाखेरि 400 अङ्क बोक्छ, 400-500 अङ्क लगभग बोकिसकेको छ सेयर मार्केटले।
ओके भाइ सोध सोध सोध
अघिल्लोचोटिको 3200को चाहिँ अङ्कलाई चाहिँ 3600 अहिले चाहिँ 400 अङ्क सेयर मार्केटमा नयाँ आएका स्टकले बोकिसकेका छन्। त्यो भएर 3600मा मात्रै पैसा उठ्छ उहाँहरूको होइन, 3600भन्दा तल उठ्दैन पैसा,
सोध, चस्मा ल्याइदियो ल।
दाइ अनि ओएचएल अनि हजारमा किन्नेहरूको चाहिँ अनि कति कहिले पैसा अनि त्यो के अरे कहिले चाहिँ उसको
3600भन्दा ल्याङल्याङसँग गफेर बस्नुभन्दा त बरु चुप लाएर बस्नु जाति।
ओके भाइ गुचीको चस्मा ल्याइदिने होइन त?
हाई गाइज, हाई गाइज, के हो कुरा?
एकदम। तर नमस्ते प्रकाश दाई, नमस्ते प्रकाश दाई।
कहाँ कहाँ पुगेको छ हामी? कहाँ पुग्यौँ हामी? ल भन्नुहोस्, सुनाउनुहोस्।
चस्मा चस्मा चाहिँ चस्मा चाहिँ अनि चस्मा चाहिँ भियतनामको 1 लाख हो कि नेपालको 1 लाख हो?
म त भर्खर छिर्दैछु, यहाँ चार्जमा थियो मेरो चार्ज नि अब 63% भइसकेको रहेछ।
होइन यो ब्रो चाहिँ हामी त्यहाँसम्म नजाऊँ कति लाखको चस्मा भन्ने कुरा, तर जे होस् म नेपाल जेस लक्ष्मी दाईसँग चाहिँ म एकचोटि भेट्छु।
आजलाई धान्छ, भरे गएर धान्छ, राति यता यहीँ चार्जमा छोडेर जाने हो। अनि त्यसपछि कुरो त्यस्तो।
लक्ष्मी दाई, प्रकाश दाई यता हुनुहुन्छ हाम्रो कति आदरणीय दाईहरू छ, जेस एकचोटि भेट्न चाहिँ मन छ
ल के के भयो ल भन्नुहोस्, सुनाउनुहोस्।
ए मसँग नभेट्ने हो ब्रदर, नेपाल आएको बेला मसँग नभेट्ने होइन?
उहाँहरूसँग चाहिँ, त्यति हो। त्यही त मैले भनिरहेको छु त, सबैजना दाईहरू, लन दाईहरू सबै भनिरहेको छु त, सबैजना जेस एकचोटि भेट्न चाहिँ।
ए भयो भयो त, मागेर अझ भेट्नु भेट्नु भनेर मागेर भेट्ने अरे हामीलाई।
होइन होइन लन दाई त्यस्तो होइन, साँच्ची मनदेखि नै भेट्न चाहिँ मन छ तपाईँहरूसँग होइन एकदमै। तर यो सन्जु दाईसँग चाहिँ म भेट्दिनँ है।
म आउँछु नि त उहाँ, म चितवन आउँला नि त, तपाईँको त्यो फार्म हाउसमा आउँला नि त।
हुन्छ हुन्छ दाई, हुन्छ, हस् दाई। प्रकाश दाई अनि सन्चै हुनुहुन्छ? तपाईँ खाना खानुभयो? ल अब हाम्रो प्रकाश दाईको सुनौँ एकैछिन। प्रकाश दाई ल तपाईँ ठिक छ।
7 6 हो, it's only 6।
होइन, भोलि म के अरे चितवन पुग्दैछु त, म आज नेपालगञ्ज छु, भोलि चितवन पुग्दैछु।
I'm eating मेवा।
कहाँ छ त्यो कुखुरा फार्म? त्यहाँ आएर चाहिँ एकचोटि नरन्काइकन दुई झापु नहेरिकन नआउने भइसक्यो।
गर्नु त, गर्नु त कारबाही
अहिले मलाई सन्जु दाईसँग बोल्नै मन लागेन अहिले आएर।
आज के भयो सन्जु बाबा, किन रिस उठ्यो?
खै दाइले खै के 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 बुझ्नुहुन्छ, खै के बोल्नुहुन्छ, खै खै केलाई फार्म हाउस कस्तो के के भन्नुभयो खै दाइ? सन्जु दाई
होइन, मैले राम्रो कुरा गर्दै थिएँ, बिचमा आएर चटक्कसँग तलब सुन्ने मान्छे के सम्झ्यो होला बाबु?
होइन दाइ, मैले चाहिँ के भनेको छु दाइ, ओएचएल चाहिँ अब कतिमा आएर चाहिँ हामीले बाई गर्ने दाइ?
किन एउटा लाज लाग्दैन? तल सुन्ने पनि त्यत्रो विधि मान्छे हुनुहुन्छ, उहाँहरूलाई चाहिँ मैले 3600भन्दा तल पैसा उठ्नलाई गाह्रो छ, बरु
यस्तो हो हौ सन्जु बाबा, यस्तो हो। ओके, हाम्रो ओके दाइले चाहिँ तपाईँको 1000मा ओएचएल किन्नु भएको रहेछ, कहिले साउ उठ्छ त्यति त
हो त्यति मात्र हो, मैले त्यस्तो नराम्रो त केही पनि बोले जस्तो लाग्दैन। हेर्नु सन्जु दाई, दाइ त अब हामीभन्दा धेरै सिनियर हुनुहुन्छ, म त रेस्पेक्ट पनि गर्छु एकदम।
उठ्दैन, त्यो सब उठ्दैन अहिले छिटै
तिमीहरूले कतिमा के किन्नुपर्छ र के किन्नु पर्दैन मलाई सिकाउनै पर्दैन सेयर मार्केट।
नै मैले चाहिँ हजारमा किनेको थिएँ ओएचएल, तर मसँग धेरै किताब चाहिँ
त्यही
तिमीहरू म सेयर मार्केटमा 30 वर्ष, 20 वर्ष, 22 वर्ष टिकेर देखाओ, अनि त्यसपछि गफ गरौँला।
छैन, 21,000 किताब छ।
20 वर्ष नटिकेका मान्छे मसँग गफ गर्न आउनै पर्दैन यहाँ माथि।
तपाईँलाई सोधेको हो, सल्लाह लिएको सन्जु बाबा, सल्लाह लिएको।
यहाँ माथि 20 वर्ष जति म सेयर मार्केट टिकेको अनुभव सुनाउने बसन्त नेपाल लगायतका मान्छे आएर गफ गरे पनि म पत्याउँछु। नभए यो आजको भोलिका भर्खर उम्रेका चल्लाहरूले आएर गफ गरेर म पत्याउँदैन क्या पनि सेयर मार्केट। तिमीहरूले भने स्टक पनि किनिँदैन, बेचन बेचिँदैन, उडाउनु पऱ्यो के उडाइन्छ, के मा फस्नु पऱ्यो केमा फसिन्छ, त्यो आफ्नो ठाउँमा छ।
भनेपछि सन्जु दालाई पैसा कमाउन मन छैन भनेपछि त सन्जु दाई एउटा यति मात्र भन्छु सन्जु दाई होइन, मलाई खासै यहाँ आएर बोल्नु पनि मन छैन सन्जु दाई।
नवीन
तपाईँले 4 करोड पोर्टफोलियो भन्नुहुन्छ, के चाहिँ स्टक उडाउन सक्नुहुन्छ ल भन्नु त?
यो हामीले ओएचएल चाहिँ कतिमा बाई गर्ने दाई?
कुन चाहिँ स्टक उडाउन सक्नुहुन्छ 4 करोड त्यो भन्नु त ल।
दाइ त सानो स्टक उडाउन सकिन्छ। दाइ तपाईँ हामी दुई तिनजना मिल्यो भने त एउटा लगभग लो क्याप त उडाइहालिन्छ नि।
प्रकाश सरले त मसँग सक्दिनँ भनिसक्नु भएको छ। प्रकाश सरले त हाम्रै अगाडि म सक्दिनँ भनिसक्नु भएको छ होइन। अनि सन्जु बाबा, अनि यो ओएचएल हजारमा किन्ने मान्छेको कहिले साउँ उठ्छ, कुन इन्डेक्समा साउँ उठ्छ? हाम्रो ओके दाईको कुरा त्यही हो, त्यो भनिदिनु पर्यो ल सन्जु बाबा, 20 वर्ष एक्सपिरियन्स भएको मान्छेले।
धेरै कुर्नु पर्दैन, असार साउन कुर्नु, मजाले उठ्छ, मजाले उठेर नाफा पनि आउँछ मजाले। किन टाउको दुखाइराख्नु पर्यो?
सन्जु बाबाले यो नेपालको सेयर बजारमा।
सबैजना मैले माथिल्लाई भन्दा नि त जो अडियन्स हुनुहुन्छ अहिलेलाई के भने हेर्दै जानु, पर्सि 10 गतेसम्मलाई चाहिँ अब एमाले पार्टी यो चुनाव निर्वाचन आयोगमा दर्ता गर्छ गर्दैन होइन। अब दर्ता गर्यो भने राजनीति पोलिटिक्स अर्को कोर्समा जान्छ, दर्ता गरेन भने अर्को कोर्समा जान्छ क्या। अकर्डिङली हाम्रो नेप्से मार्केट पनि त्यस्तै त्यस्तै नै हुन्छ। हेर्नुहोस्, नेप्से पनि त्यस्तै त्यस्तै नै हुन्छ। त्यो फागुन 21 अगाडिसम्म त कङ्क्रिट रूप चाहिँ लिन सक्दैन। अब त्यसको एकदम प्रिलिमिनरी भनेको प्रिरिक्विजिट चाहिँ अब पर्सि 10 गते डेडलाइन छ, त्यसको प्रिरिक्विजिट हो। फेरि फागुन 21 को त प्रिरिक्विजिट हो, यो पर्सिको 10 गते त दल दर्ता गर्नुपर्छ, नभए क्यान्डिडेट दिन पाउँदैन। अब दिन्छ होला, मोस्ट प्रोबब्ली त दिन्छ होला, मलाई त 90% दिन्छ जस्तो लाग्छ होइन। अब दिन्छ कि दिँदैन, दियो भने फेरि अकर्डिङली त्यही अनुसार चल्छ। अरू चिजहरू यसलाई हामीले मैले बिहान पनि भने हो होइन, यसलाई चाहिने इन्धनहरू सबै छ, नेप्सेलाई चाहिने इन्धनहरू सबै छ। अहिले अलि मेसिन बिग्रिएको छ, त्यो स्टार्ट अलि बिग्रिएको छ क्या, त्यो स्पार्क प्लग अलि बिग्रिएको छ, हेर्नुहोस् है, स्पार्क प्लग बिग्रिएको छ। मैले बिहान पनि भने यो कुरा, अहिले नयाँ मान्छे हुनुहुन्छ भने भनेको त्यो स्पार्क प्लग बिग्रिएको छ। अब त्यो स्पार्क प्लग बन्न साथ स्टार्ट गरेर भुरुर भुरुर, अब लक्ष्मणजीले भने त्यो ड्राइभर चिया खाँदैछ, चिया नि खाँदैछैन लक्ष्मीजी, ड्राइभर सुतिरहेछ अहिलेसम्म, बिहान सुतिरहेछ, उठेर अब यसो प्रशस गर्दै होला, अनि आउँछ, त्यसपछि आएर चिया खान्छ, चुरोट खान्छ, अनेक गर्छ, ल ल के अरे ड्राइभर भन्छ के भन्छ, अनि त्यसपछि हो चल्ने। तर इन्धन चाहिँ छ है, नेप्सेको इन्धन चाहिँ पर्याप्त इन्धन छ नेप्से। I stop here. मैले चाहिँ फेरि मैले अन गरेँ भने मैले तपाईँहरूको सुन्दिनँ क्या, त्यो भएर मैले चाहिँ स्टप गर्नुपर्छ, अनि बल्ल मैले बल्ल तपाईँहरूको सुन्छु।
अनि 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 सुन्नु न,
I stop here, मैले I stop here भनेपछि अनि बल्ल मात्रै तपाईँहरूको सुन्छु। I stop here now.
अनि त्यो किनेर चाहिँ भन्नु न, मानौँ न फर इक्जाम्पलको लागि 5 लाख किता किन्नु पर्यो भने एउटा मिड क्यापकै किन्नुभयो ल, मिड 1 लाख किता किन्दैछु भने चाहिँ मैले त लो क्यापमा किन्दैछु, म मान्छेलाई फसाएर पैसा कमाउने कमाउने हो भनेर आएकै हुँ म, होइन र दाइ, के भन्नुहुन्छ?
टेक्निकल चार्ट हेर्दा चाहिँ मार्केट अब फर्किने नै देखिन्छ है सरहरू। विशेष गरी तिनवटा सेक्टर चाहिँ एकदम राम्रो देखिया छ। नेप्से पनि राम्रो देखिसक्यो।
भनिदिनुहोस् न त्यो कुन कुन सेक्टरहरू भनिदिनुहोस् न।
हजुर, कुन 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 होला हजुर? हजुर, ओमजी बोल्नुभएको होइन, ओम प्रकाश सर? हजुर,
लाइफ, अर्को हाइड्रो, अर्को माइक्रो। हेर्नु त चार्टमा।
अलि अलि आउँदैन क्या। त्योभन्दा नि समग्रमा कस्तो देख्नुभएको छ तपाईँले नि यसो अलिकति हामीले के यसो भन्नु भने हामीले पनि जानकारी, तपाईँले जानेको कुरा जति हामीले जानेको भन्दा केही सेयर गर्दै राम्रो नि त, हामीले जानेको हामी भन्ला, तपाईँले जानेको।
त्यो पनि राम्रो देखिया छ नेप्सेको पनि चार्ट।
हजुर।
अब टेक्निकली हेर्दा चाहिँ अब चाहिँ भुइँमा आउला जस्तो देखिन्छ। अब राजनीतिक अवस्था हेर्दा त अननोनै देखिया छ, तर अब टेक्निकल हेर्दा चाहिँ फर्किने नै देखिन्छ है सर।
ल ओमजी चाहिँ एकदम मान्छे चाहिँ ओम नमः शिवाय लेखेर आउनुभएको, सत्य कुरा गर्नुभयो तपाईँले, एकदम एकदम सत्य हो। त्यसमा तपाईँलाई अर्को म थपिदिन्छु, एक वर्ष पछाडिबाटसम्म चाहिँ कुर्ने हो भने नन लाइफ पनि चारवटा। ल तपाईँ ओम भक्त, शिव भक्त हुँदो रहेछ। तपाईँले एकदम सही कुरा गर्नुभयो होला, सही कुरा हो यो।
त्यही त, अब अन्यर्थ कुरा केही गरिन्न हेर्नु, अब भएको देखेको कुरा भन्ने हो। प्राय मैले भनेको बेला फर्किराखेकै छ धन चाहिँ हेर्नु, कहिलेकाहीँ बोल्ने हो।
बैंक त म च्यालेन्ज गरिदिन्छु सेयर मार्केटमा, 3000बाट 3600 पुरानो बेलामा चल्यो भने बैंक चल्छ, नभए बैङ्कमा चाहिँ 20-30% त बढ्ला होइन, 3000 पुग्दा 20-30% त बढ्ला, अरू 100% बढ्ने बेलामा। बैङ्क त 3000लाई क्रस गराउने बेलामा बढ्यो भने मात्रै बढ्यो, नभए बैङ्क बढ्दैन। तपाईँहरू जतिसुकै च्यालेन्जै गर्दा हो तपाईँले, मरे पनि बढ्दैन। 3000 क्रस गराउने बेलामा चाहिँ फेरि बैङ्कै बढ्नुपर्छ, रिस्क त्यसको वेटेज बढी छ क्या, बैङ्कले 3200 क्रस गराउनै पर्छ। बैङ्क चलेन भने मेरो लागि चाहिँ इन्डिकेटर त्यही हो कि अब यो मार्केट अब 3000 3200 क्रस गर्दैन, मेरो लागि चाहिँ इन्डिकेटर त्यही हो। तपाईँहरूले हरेक दिन धर्का कोर्नै पर्दैन। म
र नन लाइफ पनि अहिले लास्ट टाइम हेर्ने हो भने चाहिँ अकुमुलेसनै देखिएको छ अरे छ है। नन लाइफ पनि लगभग
ल नन लाइफमा नेसनल लाइफ, नन लाइफमा नेसनल लाइफ भन्ने चाहिँ एउटा के हो, त्यसको सर्टकट फर्म आफै पत्ता लगाउनु, हेर्नु, त्यो किन्नु ल।
अक्टोबर 13 देखि असोज 27बाट।
त्यसले कुनै पनि कुनै पनि कुनै पनि त्यसले कुनै पनि बिमा तिर्नु पर्दैन, क्षतिपूर्ति तिर्नु पर्दैन यसपालि।
नेसनल लाइफ भनेको एनएलआइसिएल।
ल एउटा चाहिँ भनिदिएँ, एउटा चाहिँ अर्को चाहिँ भन्दिनँ म, अर्को मसँग छ, म त्यसलाई एकोमोडेसन गरेर आएको छु, लामो फेजले एकोमोडेसन गर्छु मैले, एक महिना लगाएर गर्छु, टन्नै हाल्छु किता। अनि त्यसपछि
यसरी हेर्दा त एसजेएलआइसी पनि राम्रो देखिया।
मैले लाइफको कुरा गरेँ होइन, नन लाइफको
ए हजुर हजुर, नन लाइफमा कुन भन्नुभयो?
अगाडिपट्टि नेसनल भएको। ल
नेसनल एनआइसिएल र एनआइसिएल भन्नुभयो हो? ए नेपाल इन्सुरेन्स।
सन्जु मामा लोन भयो तपाईँको?
अझै 20% घटायो नि यार, 80 लाख मात्रै भयो एप्रुभ हुने भयो, भोलि हुन्छ। अझै बढाएर मरे मार्केट, के गर्नु नि।
ए लोन
हुन त बुधबार फेरि घट्छ होला, घटेपछि किन्छु।
ए लोन चाहिँ भयो नि एप्रुभ चाहिँ?
लोन एप्रुभको लास्ट एउटा डकुमेन्टेसन मिलेन चाहिँ, मैले 1 करोडको हालेको थिएँ होइन, अनि 20 लाख
ओहो, मिलाइहाल्नु पर्ने नि डकुमेन्ट। हेर्नु त, अब त मार्केट त माथि जान थाल्यो त, ढिलो होला फेरि।
होइन होइन, 2 करोडको त मेरो पैसा हालिसकेँ त नि मैले, अब जम्मा जम्मी 10-20 लाख रुपियाँ हाल्न पाइन्छ। अनि त्यस पछाडि अनि त्यो तपाईँको छ नि कटप्पाजी, तपाईँ त पुरानो मान्छे, मलाई खुब माया लाग्छ यार तपाईँको, साँच्ची नै भन्नुपर्छ सेयर मार्केटमा।
ए त्यस
यो अरू सबै छुद्रा छुद्रा भन्दा तपाईँ एकदम तला, तपाईँ र दुई तिनजना छन् भला आदमी मान्छे क्लब हाउसमा। अनि त्यो एउटा मेरो बच्चाको नाममा सम्पत्ति राखिदिएको थिएँ मैले, हेर्नुहोस् है, छोरोको नाममा, छोरो भर्खर 5 वर्ष 6 वर्षको भएको छ, त्यो चाहिँ मिल्दैन सर भनेर 20 लाख रुपियाँ घटाइदियो। अब 80 लाख रुपियाँ ठिकै छ, जे छ
ठिकै छ। अब 80 लाख भए पनि अब कस्तो ट्रेडिङवाला स्टक किन्ने हो कि टक्क इन्भेस्टमेन्ट पर्पजले किन्ने हो, कस्तो किन्ने?
त्यो त सबै इन्भेस्टमेन्टबाट किन्नुपर्छ। मेरो चाहिँ कस्तो गर्दो भने ओपन ओडी गरिदियो होइन,
ए ठिक ठिक।
ओपन ओडी गरिदियो, ओपन ओडीमा मैले किन्दै जाने, पैसा हाल्दै जाने, अनि उनीहरूले पैसा रिलिज गर्दै जाने, त्यो छ। पछि ब्रोकरलाई दुःख दिनुपर्ने हुन्छ अलिकति, फेरि त्यो उ गर्ने बेलामा होइन, होइन त ब्रोकरलाई दुःख दिनु त होला नि, ब्याङ्कले गर्छ र।
ए ठिक ठिक ठिक। हो, अलिअलि ब्रोकरलाई पनि दुःख दिनु पर्यो।
ब्रोकरलाई चाहिँ पैसा हाल्दै त यति यो सेयर रिलिज गरिदिनु पऱ्यो भनेर ब्रोकरलाई दुःख दिनुपर्छ, ब्याङ्कले त मान्दैन होला।
ए सेयर रिलिज गर्ने बेलामा पैसा हाल्नु पर्दैन, एउटा ब्रोकर चेकले पनि काम हुन्छ। पहिला चेक लिएर अँ,
अँ त्यो ब्रोकरलाई दुःख दिन्छु मैले त्यो यो 80 लाखको चाहिँ ब्रोकरलाई दुःख दिन्छु मैले।
अँ, अँ, अँ।
ल यो पैसा चाहिँ चेक रिलिज गर त भनेर दुःख दिन्छु। अनि त्यो चेक दिइहाल्छ नि ब्रोकरले, किन दिनु, दिन्छन्, गर्न सकिन्छ। ठिक छ। अब मैले त हालेँ कटप्पाजी, 4.5 वर्ष पछाडि लोनमा फेरि गएँ म त। एकचोटि सुरुमा लिँदा फसेको थिएँ, सुरुमा 60-61 सालमा मेरो राम्रो पैसा डुबेको थियो, डुबेर पछि बल्ल बल्ल सेयर मार्केट सिकियो, बुझियो।
यसपालि चाहिँ फुल्ली 3 करोडमा गएँ अहिलेसम्म लोनमा लगभग। गोल्ड ए होइन है, बढी भयो, ओहो मेरो बढी भयो।
सबै लोन एक्सपोजर सेयरमा हो कि अरूमा पनि?
मेरो
सेयरमै 3 करोड?
सेयर गोल्ड लोन सहित गर्दा त मेरो त्यो लगभग 3 करोड 30 लाख त्यो हुन्छ। अनि आफूले क्यास हालेको छु गर्दा 4.5 करोड जति,
ए, 4.5 करोडको भयो।
4.5 करोड जति हुने भयो, अब हुने भयो भनौँ न, त्यो आउनु बाँकी सहित 3.5 करोड भयो।
नै त्यो भइहाल्छ। अब यो बुल सकिँदासम्म 4.5को 2 गुणा मिनिमम भयो भने पनि 9 करोड त सिधै भयो।
भेटौँला नि त, के भयो र साथीभाइ भेटौँला।
ठिक छ। अनि फेरि त्यही ब्याङ्कमा एफडी गर्नु होला जहाँबाट लोन लिनुभयो, 9 करोड फेरि एफडी गर्नु होला हाइएस्ट रेटमा।
अनि अँ ठिकै छ, गर्नुला त्यो एफडी गर्नुभन्दा नि त्यतिखेर अब के सिचुएसन हुन्छ, अब गोल्ड बढ्छ कि अथवा चाँदी बढ्छ कि अथवा चाहिँ के बढ्छ, के हुनसक्छ, के को कमोडिटी चल्छ, त्यतातिर छिर्ने त हो नि, हाम्रो काम त्यही त हो नि, पैसालाई पैसा रोटेसन गर्ने, न जग्गा बढ्छ कि के थाहा त्यतिखेर होइन,
सही हो, सही हो, त्यो पनि होला।
म अब कटपाजी आएपछि मलाई नि एउटा कुरा, कर्णाली ब्याङ्कको हालखबर के छ तपाईँको, त्यो चाहिँ सुन्नु मन लाग्यो मलाई।
के हुन्छ के हुन्छ।
तपाईँ कर्णाली ब्याङ्क त्यो चाहिँ सुन्नु मन लाग्यो।
ए प्रकाश दाइ, कर्णाली कर्णाली ब्याङ्कको रिसेन्ट
यो नोटिस निस्केको भोलिपल्ट मैले सम्झिन्छु के तपाईँले त्यो कर्णाली ब्याङ्क बन्द भयो के भयो भनेको, के यस्तो
होइन।
दाइले न्युज सुन्नुभएको रहेछ, दाइले एकदमै गुड न्युज आएको छ
भयो भनेको त्यो आएको थियो नि ब्याड खबर, खराब न्युज। त्यसको दिन भोलिपल्ट मैले त किन्छु, यसमा नेगेटिभ सर्किटमा किन्छु भने चाहिँ मैले सम्झेको छु। त्यसको चाहिँ हालत के छ भन्नु त कटपाजी?
त्यसको त नि एकदमै गुड न्युज आयो त नि।
यस्तो भयो दाइ, मैले जाने कोही बोल्दै हुनुहुन्छ नत्र मैले अस्ति न्युज हेरे अनुसार लगभग लगभग अब त्यसलाई लिक्विडेसनमा लैजाने भन्दा पनि बरु चाहिँ चलाउने नै जस्तो मनसायमा राष्ट्र ब्याङ्क गयो। त्यसले गर्दाखेरि 35जना कतिजना सेयर होल्डरको चाहिँ उनीहरूले एक्चुअलमा त्यो पैसा नै चुक्ता नगरेको रहेछन्। त्यो सेयर क्यापिटललाई घटाएर 35%लाई 1%मा लगेर झारिदियो। त्यसले गर्दा धन्न धन्न प्रमोटर्सको हिस्सा पहिलाको 28 कति 28 करोडको हिस्सालाई 4 करोडमा लगेर झारिदिएको छ क्यार। त्यो गर्दाखेरि चाहिँ एकदमै अल्ट्रा लो क्याप भन्दा पनि महा अल्ट्रा लो क्याप भयो। अब यदि राष्ट्र ब्याङ्कले यसलाई चलाउने हो भने अब 1:10, 1:15 कतिमा हुन्छ। अब राइट एकपालि कल गरेर अनि फेरि यो संस्थालाई चलाउँछ होला सायद।
राइट छ र अहिले छैन, छ
लिक्विडेसनमा त गएको त कुनै छ र छैन नि नेपालमा त, कि मर्ज भएको छन् कि मर्ज भएको छन् कि के नभए राष्ट्र ब्याङ्कले फोर्समा।
छ।
अनि मर्ज गर्न पनि यस्तो हो फोर्स भन्नु भन्नु।
यस्तो छ के यसको होइन, मैले हो कटपाजीले भन्नुभएको कुरो सही हो। त्यो चाहिँ कस्तो गरेको रहेछ भने उतातिर त्यो सञ्चालक समितिकाहरूले भएर त्यहाँ 35जना 25जना तपाईँको संस्थापक सेयरधनीतर्फबाट र साधारण सेयरधनीतर्फबाट 10जना आएको, यिनीहरूले चाहिँ के गरेको रहेछ भने आफ्नो त्यो सेयरको पैसा नलिकन त्यसलाई त्यो पैसा नतिरिकन आफ्नो सेयरलाई आफ्नो नाममा बनाएको रहेछ। अनि तिनीहरूको सेयर चाहिँ अहिले 1% मात्रै भ्यालुएसन गरेर 1% मात्रै उनीहरूको सेयर रहन्छ। अब जस्तै तपाईँको 100 किता थियो भने 1 किता मात्रै बाँकी रहने भयो, 1000 किता छ भने 10 किता रहने भयो भन्दाखेरि
टोटल 58 करोडको ब्याङ्क अब 28 करोडमा झऱ्यो, 30 करोडले डाउन साइज गरिदियो।
28 करोडमा झर्थ्यो। अनि त्यो 25जना प्रमोटरतर्फ र सर्वतर्फ 10जनाको यिनीहरूको जति पनि सेयर थियो त्यो भनेको चाहिँ तपाईँको अब 1% मात्रै उनीहरूको किता रहन्छ है, एकदमै ठुल्ठुलो। त्यसमा सबैभन्दा ठुलो किता भनेको चाहिँ तपाईँको मैले यता सेयर धनीतर्फबाट भन्नुहुन्छ भने कतिसम्मको छ भन्दाखेरि राजवीर रायको 7,53,000 किता छ, त्यो हालको किता अहिले भएको। त्यसपछि उहाँको 1% मात्रै आउँदाखेरि 7,534 किता चाहिँ उहाँको किता हुन्छ। अब त्यसपछि त्यो 1%ले मात्रै हुँदाखेरि त्यसरी कन्भर्ट हुँदाखेरि जति छ त्यसको 1% मात्रै उहाँहरूको त्यति बाँकी रहन्छ। त्यो एकदमै धेरै अल्ट्रा लो क्याप बन्छ। अब कट्टपाजीले भने जस्तै चलाउनको लागि अब त्यसलाई राइट निकालेर जस्तै तपाईँको पहिला 1:8 इन्सुरेन्समा आएको थियो नि, ऊ के इन्सुरेन्समा पहिला उब्र्याउनलाई।
अनि सर त्यो सुन्नु न एकछिन है, त्यो त्यसरी फेरि टुक्रिएपछि के हुन्छ भन्दाखेरि पछि फेरि त्यो तपाईँले भने जस्तो अल्ट्रा लो क्याप भएर बसिराख्दैन, कुनैसँग मर्ज अथवा अक्वायरमा जानुपर्ने हुन्छ कि, त्यो पनि
किनकि मेजर
त्यो पनि
मर्ज अक्वायर गर्न त
बुझ्नु न फेरि।
हुनसक्छ।
एजिएमले पास गर्न पर्यो नि त, त्यत्तिकै कहाँ मर्ज हुन्छ? अनि अग्रवालले एजिएममा एजेन्डा पास हुन दिन्छ नि त।
त्यो त गरिहाल्छ नि त, नि ढिलो चाँडो भइहाल्छ नि सर, मान्छे फस्ने मात्रै काम हुन्छ क्या।
होइन होइन होइन, सुन्नु न, सुन्नु न, अब त्यो गर्नलाई अलिकति पुँजी बढाएर पहिला राइट कट्टबाजीले भने जस्तो अलिकति त्यसमा राइट अलिकति पुँजी त बढाउनु पऱ्यो नि त यहाँ पछि।
हो पहिला हो, तर मैले भनेको अलिकति लङ टर्ममा क्या।
होइन, लङ टर्ममा त यहाँ हेर्नुहोस्, अहिले फँसेका मान्छेहरूलाई त के छ टार्गेट भन्दाखेरि अब त्यो मेन त अब लङ टर्ममा एकदमै धेरै म यसमा भविष्यमै राख्छु, लङ टर्म गरेर डिभिडेन्ड खान्छु भनेर त किनेका हुँदैनन्। अहिले सिधा सिधी भन्नुपर्दा है, क्लियर कुरो यही हो। हेर्नुहोस्, जसलाई पनि ठुलै देखिन्छ अलिकति भाउ आयो बेच्छु भन्ने हो होइन,
त्यो त दाइ यस्तो हो के, सुन्नु न, आफूले लगाएको टोपी अर्कोलाई लगाएर लाउने मात्र हुन्छ।
फुकाल्ने एक्ज्याक्टली भन्न खोजेको त्यही हो।
एक्ज्याक्टली त्यही जस्तो हामीले सिन्धुको एजिएममा जुन त्यहाँको के अरे एजिएमको एजेन्डा त्यहाँ दिपेन्द्र दाईले पास गर्न दिनु भएन नि त, मेजर स्टेक उहाँको भएको हुनाले त्यहाँनिर, अनि उहाँले भनेको 100 कति पर्सेन्ट राइट नै पछि गएर मिटिङै एडजोइन्ट भयो।
त्यो हो, गर्ने त्यही त हो नि।
यस्तै गरी कर्णालीमा पनि भोलिको दिनमा मर्जर एक्विजिसनको लागि त एजिएमबाट पास गराउनु पर्यो होइन, फोर्सफुल्ली त्यस्तो नै गर्ने भन्ने त छैन, राजीकरण गर्ने हो। त्यसले गर्दाखेरि अब एजिएममा चाहिँ त्यसरी दाइले जान दिनुहुन्छ जस्तो लाग्दैन बिना राइट 1:15 1:25।
त्यो त अनि सुन्नु न, त्यसरी जान्दैन भने त लास्टमा फेरि लङ्गुर पूर्जा हल्लाउने मात्र हुन्छ फेरि।
त्यो अर्कै कुरो भयो कि त्यो भनेको तपाईँ लङ टर्ममा अब कस्तो के भन्नमा जानुभयो। अहिले अब दुवैतिर त्यो हुन्छ कि, कुरो बुझ्नु भएन।
होइन होइन, ठिक छ दाइ, दाइको कुरा ठिक छ दाइ। लङ्गुर सुन्नु न, लङ्गुर पूर्जा हल्लाउनलाई रमाइलो हुन्छ त्यसमा, जे होस् म चाहिँ त्यति चाहिँ
अब त्यो अब यस्तो नि त अहिले बन्द भइसकेको कम्पनी कुन चाहिँ भएका छैनन् र लङ्गुर पूर्जा तपाईँको अब त्यही एउटा मात्रै आएर हुने भन्ने हो र लो क्यापमा कुनमा चाहिँ भएका छैनन्? फाइनेन्समा त 200 300 का हो, हुन्छ भनेको होइन।
त्यो फेरि पोसिबिलिटीको कुरा गरेको हो है, हामीले ठ्याक्कै यही हुन्छ भन्ने होइन, पोसिबिलिटी
होइन, न्युजै आएको थियो त होइन, सुन्नु न, 100 सेयरलाई एक सेयरमा घटाउने भनेर न्युजै आएको थियो त।
हो हो हो,
त्यो त घटाइसक्यो, त्यो घटाइसक्यो कि अबको दिनमा चाहिँ यस्तो होला भन्ने हाम्रो चाहिँ एउटा प्रिडिक्सन आशा हो मात्रै हो क्या, फेरि यही हुनपर्छ भन्ने चाहिँ होइन।
हो, तपाईँहरूले भनेको कुरा ठिक हो कि, तर मैले चाहिँ स्टक मार्केटको सन्दर्भमा चाहिँ त्यो चाहिँ लङ्गुर पूर्जा खेल्ने अब टोपी फुकाल्ने काम मात्र हो क्या फेरि।
तपाईँको ल सुन्नुहोस् है त, सुन्नुहोस् है त, यसो के भनेको छ भने व्यवस्थापन तथा सञ्चालन नेपाल राष्ट्र ब्याङ्कबाट नियुक्त व्यवस्थापन समूहबाट भइरहेको सम्पत्ति तथा दायित्वको मूल्याङ्कन गर्दा संस्थाको चुक्ता क्षय भएको, दायित्व सम्पत्तिले नखाप्ने देखिएको एवं देहायका सेयर धनीहरूबाट चुक्ता हुनुपर्ने सेयर पुँजी बापतको रकम अवैधानिक रूपमा चुक्ता भएको देखिएको हुँदा संस्थाको पुनर्संरचना गर्ने क्रममा तपसिलका सेयर धनीहरूको चुक्ता पुँजी नेपाल राष्ट्र ब्याङ्क ऐन 2058को दफा फलानु फलानुको यति यतिको दफा यान त्यान त्यानको 1% कायम गरिने व्यवहार सम्बन्धित सम्पूर्ण सरकारवालाहरूलाई जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। संस्थापक सेयर धनीहरूका तर्फबाट राजेन्द्र वीर रायदेखि लगायत लिएर 25औं नम्बरमा तारा गुरुङ, उहाँहरूको चाहिँ लगभग 4 लाख 7 लाख।
ओहो लन दाइ,
हजुर,
मेरो त 1100 किता थियो, 11 किताको हुने रहेछ यार। थट।
होइन तपाईँको हुँदैन, तपाईँको हुँदैन, सुन्नु न मैले भन्दैछु त, भनिसक्नु दिनु न। संस्थापक तर्फबाट 25जना र सर्वसाधारण सेयर धनी तर्फबाट 10जना मात्रैको चाहिँ 1% कन्भर्ट हुन्छ। तपाईँहरूको जतिको त्यति जिउको जिउ रहन्छ।
ए, बुझेँ बुझेँ बुझेँ, प्रमोटरहरूको र तिनीहरूको अब मात्र हो, हाम्रो होइन।
साधारण सेयर धनीको उनीहरूको चाहिँ
तर होइन, तर मसँग छैन। मैले चाहिँ यो बन्द हुनुभन्दा ठ्याक्क केही दिन अगाडि बेचेर भ्याएको थिएँ।
अब यसो गरौँ न, यसो गरौँ लन्जी, यसो गरौँ। अब हामी लन्ज हाम्रो त केआरपिएल हामीसँग धेरैजनासँग छैन पनि, मैले खालि एउटा आफूसँग नभए पनि
अरू प्रकाश दाई अर्काको पनि सुनौँ।
होइन।
एउटा नयाँ टपिक निकालिदिएको मात्रै हो।
अब कुरो आउँदाखेरि होइन प्रकाश भाइ, कुरो चल्दाखेरि किन चल्नु त?
अब त्योभन्दा नि अब हामीले हेर्नुपर्ने के भने अब चाहिँ what next भन्नेमै हामी जानुपर्छ क्या, what next भन्नेमै जानुपर्छ।
अब यो यस्तो यस्तो त्यही यो कुरो नै what नेक्स्ट हो त, यो कुरो नै what next हो त, what next नै हो नि।
अब what next भन्दा त के कसरी, अब लेट्स
अब यो त झन्
त्यसलाई
हाम्रोसँग धेरै स्टकहरू कुरा गर्नु बाँकी छ होइन, धेरै डेभलपमेन्ट ब्याङ्क पनि बाँकी छ, हामीसँग उसको म्यानुफ्याक्चरिङको बाँकी छ।
सुन्नुहोस् त, पहिला कट्टपाजीको कुरो छ, तपाईँले कुरो झिक्नु पर्ने, यसको कुरो नसकिकन कहाँ हुन्छ त नि?
अब यसको डेभलपमेन्ट ब्याङ्कको अब केआरबिएल भयो, आजलाई त्यसैमा गरौँ कि ब्याङ्कमै जाऊँ, हामी सबैजनासँग ब्याङ्क धेरै थोरै ब्याङ्क सबैजनासँग छ, ब्याङ्कमै जाऊँ।
प्रकाश दाईकै स्टकको कुरा गर्नुपर्ने हो दाई, दाईकै स्टक कुरा गर्नुपर्ने हो।
ब्याङ्कमा आज एनएमबीले 5+5 गरेछ, अस्ति एलएसएलले 10
ब्याङ्कमा नजाउँ, यता हाइड्रोतिर जाउँ, हाइड्रोतिर गए पनि हुन्छ, त्यसपछि
के छ त्यो?
गरेछ, 10 बोनस सेयर गरेछ होइन।
टेक्रोकमतिर गए पनि हुन्छ, उताको गए पनि हुन्छ, यता गए
अब त्यो
प्रकाश दाईको जे छ त्यही
पनि हुन्छ, जता गए पनि हुन्छ,
लो प्राइस भने अब डिभिडेन्ड
कुरा गर्नुपर्ने।
कुराहरू होइन, यतातिर गए पनि हुन्छ।
त एकदम राम्रो छ, त्यो एट्र्याक्टिभ छ, त्यसमा एट्र्याक्टिभ देखिन्छ।
प्रकाश दाइ पनि नसुन्ने, म पनि नसुन्ने त आज। ल को पहिले रोकिने रहेछ?
त्यसमा तपाईँहरूको कसैको ओपिनियनहरू केही छ भने त्यो भन्नु, म अरू अरू स्टकहरू
इन्सुरेन्स पनि राम्रै देखिएको छ, नराम्रो कहिले देखिएको छ र? धेरै दिनदेखि लड को पहिले रोकिँदो रहेछ भनेको।
भएन नभए नि स्टकको बारेमा कुरा गऱ्यो भने हाम्रो अडियन्सलाई जज हुन्छ, हामीलाई न्याय गरे हुन्छ क्या। तपाईँ हाम्रो ल्याङ ल्याङ सुन्न चाहिँ आउँदैन क्या अडियन्स, यति चाहिँ म भनिदिन्छु।
दाईलाई दाईकै स्टकको कुरा गर्नु पर्यो।
हेर्नुहोस्, स्टककै बारेमा कुरा गरौँ न डाइरेक्टली, तर क्लियर के जस्तो हो, जस्तो एनएमबीको चाहिँ अब 5 + 5 भनेको मलाई त dividend yield wise it is attractive लागेको थियो।
दाइ मेरो स्टक भन्नु न दाइ।
तर के छ भने यसको पनि त कुरो त त्यही हो, फेरि सेकेन्डरी कम्पोनेन्ट त धेरै कमजोर छ, धेरै कमजोर छ। किन भन्दा नम्बर अफ किता सेकेन्डरी कम्पोनेन्ट भनेको supply demand supply equilibrium, demand supply डाइनामिक्समै हो हामी भर पर्ने त। अब प्राइमेरी यही 4% खानालाई त हामी ढुक्कले बरु 5% यसो फाइनेन्स साइनेन्स खोज्यो भने त 5%मा नै फिक्स डिपोजिट लिइहाल्छन्, लिन्छन् होला। ल र 1 करोड म राख्छु 5% दिनुपर्छ भन्यो भने त राख्छन् होला होइन। त्यो भएर अब मैले त यसलाई खालि चाहिँ के भने मसँग छैन केही छैन, तर अट्र्याक्टिभ चाहिँ डिभिडेन्ड यिल्ड वाइज चाहिँ अट्र्याक्टिभ देखिया छ, तर secondary component wise it is still very weak. I stop here.
प्रश्न दाइलाई नै मैले ठोकेँ आज चाहिँ लुजा त्यत्रै सिटी होइन दाइ। त्यो अगाडिचोटि के अरे एनआइसिएल त्यो लाइफ इन्सुरेन्स त्यो 2700 3000 चाहिँ के खान त्यो, त्यसका न सब्सिडरी थिए न के थिए के थिए, त्यो बोनसको मात्रै कुरा थियो होइन। त्यो आदि इत्यादिको कुरा थियो। एनयुबिएल भन्नुपर्दा आज ब्लुचिप भन्थ्यौँ हामी कुनै बेलामा निर्धन उत्थानलाई। अनि यसलाई चाहिँ कसरी हेर्नु भएको छ ल नढाँटिकन भन्नुहोस् त।
एनएमबीको कुरा सकौँ अनि त्यसपछि हामी लाइफ इन्सुरेन्समा आउँछौँ, नेक्स्ट लाइफ इन्सुरेन्समा आउने हो। एनएमबीको कसैको केही ओपिनियन छ भने एनएमबी यसलाई यो एलएसएल अब यो हाम्रो जुन सेकेन्ड ग्रेड भनेको जुन तल्लो प्राइसको ब्याङ्क छैन तिनीहरूको डिभिडेन्ड डिक्लेयर गरिसक्यो, जिम्मे जसको गरेको छैन अब त्यस्तो गर्ला जस्तो बाँकी त अब इभन यसैमा चाहिँ एलएसएल यो एनएमबी जिबिआइएमई यिनीहरूलाई चाहिँ एउटा उसमा क्लस्टरमा राखौँ। अर्को एउटा क्लस्टर त्यो सानो अर्को डिभिडेन्ड नदिने क्लस्टरको अहिले कुरा गर्नु परेन। अब त्यो भनेको खडखडे हो, खडखडे लाग्यो भने लाग्छ, लागेन भने लाग्दैन, त्यसको कुरा गर्नु परेन। र माथिको ए ग्रेडले सबैले डिभिडेन्ड डिक्लेयर गरिसक्यो, तिनीको पनि कुरा गर्नु अहिलेलाई त्यति ऊ देखा छैन, भनेको सान्दर्भिक देखिँदैन। अब हामीले हेर्ने भनेको चाहिँ के भने what is the next, that is the के भन्छ ऊ आउँछ क्या हामीलाई क्यारेट आउने ठाउँ खोज्नु पऱ्यो क्या हामीले। What is the next carrot के आउँछ त? अब अस्ति एचडिएलमा क्यारेट आयो 20% बोनस सेयर, अर्को वर्ष डाइरेक्ट यो समेत यो 20% समेत 1500 1600मा बेच्न भ्याइन्छ त्यो असार मसान्तसम्ममा, असार मसान्त कि साउनतिर, त्यसमा कुनै चिन्ता छैन। त्यस्तै अरू स्टकहरू पनि छ। अब एलआइसिएनको त अब मार्केट डाइनामिक्सले मैले भन्नु नि पर्दैन, एनएलआइसी एलआइसिएनको चाहिँ त मार्केटले देखाइराखेको छ, मैले भन्नु परेन होइन। मार्केटले तपाईँहरूले देख्नुहुन्छ त्यहाँ एनएलआइसीमा कत्रो कत्रो किताबहरू कारोबार भएर भने कस्तो कस्तो त्यो हेभी भए कुनै बेला चाहिँ हेभी भएर आउँछ क्या, त्यस्तो हेभी भएर आउने ठाउँमा चाहिँ हामीले अलिअलि चाहिँ चाखे थाप्ने चाहिँ त्यस्तैमा हो क्या। त्यो जहाँ हेभी भएर आउँछ नि हो चाखे थाप्ने त्यस्तैमा हो क्या हामीले, त्यस्तैमा त्यो त्यसैको छेउछाउमा राखिदिने आफूले नि होइन, राखिदिने। अब धेरै किता नराख्ने, थोरै राख्ने। तर फेरि कुरा के हुन्छ भने बिएचएल जस्तो हुनु पनि बेर लाग्दैन, 84 लाख किता कारोबार भयो, अब अहिले ठन्डाराम भनेर बसेको छ बिएचएल भन्ने हो, त्यही हो जस्तो लाग्छ मलाई। बिएचएल हो कि के हो, 84 लाख किता एक दिन कति अरबको कारोबार भएको थिएन, त्यस्तो हुनसक्छ। त्यो भएर अब यसमा ल तपाईँहरूको कुरा चाहिँ पहिला ब्याङ्कमा छ भने चाहिँ भनिहाल्नु, नभए त्यसपछि will get into the life insurance. ल I stop here.
UML निर्वाचन जाने भएछ है, एमाले निर्वाचनमा जाने भएछ।
नेपाल लाइफले अबको यो हप्ता एलआइसिएनलाई जित्छ ल, लेखेर राख्नु प्रकाश दाइ, अन्टसन्ट तपाईँले कुरा गरेर हुँदैन भन्ने कुरा हो। सुन्नुभयो, नेपाल लाइफले अबको हप्ता एलआइसिएनलाई जित्छ, लेखेर राख्नुहोस्। कहाँ लेखेर राख्ने?
एलआइसिएनलाई त सूर्य ज्योतिले पनि जित्छ। पर्खिनु न एकचोटि समय आउनु दिनुहोस्।
यो मेरो भनाइ होइन।
लन्जी के भन्नु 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 के भन्नु, कापी कलममा लिन जानु पऱ्यो क्या? ल म कापी कलम खोज्दैन, तपाईँ भन्नुहोस्, I stop here.
त्यही त होइन, तपाईँ अबको हप्ता नेपाल लाइफ इन्सुरेन्सले एलआइसिएनलाई जित्छ यो हप्ता, अबको हप्ता कहाँ लेखेर राख्नु, ल लेख्नुहोस्।
त होइन त के त्यो एनएलआइसी राम्रो छ त भनिरहेको छु त मैले, राम्रो छ क्या एनएलआइसी, तर यो वर्षलाई एलआइसिएन राम्रो छ नै भनेको छु मैले, नभए त एनएलआइसी राम्रो छ नि, उसको मार्केट सेयर 26% छ, तर अहिलेको डिभिडेन्डमा त एलआइसिएनले जित्छ।
त्यही त यो वर्षलाई हप्ताको कुरो गरेको, तपाईँ के वर्षको कुरो गर्दैछ?
त्यसमा चाहिँ तपाईँ नै लेखेर राख्नु ल ल डाइरेक्ट ल तपाईँ लेखेर राख्नु, यो वर्ष चाहिँ
अहिले चाहिँ
होइन, म लेखेर
डिभिडेन्ड
काठमाडौँले जित्यो होइन?
राख्छु एनआरडी ल
एलआइसिएनको धेरै आउँछ ल एनएलआइसीको भन्दा।
अहिले चाहिँ काठमाडौँले जित्यो होइन?
भाउको अब सेकेन्डरी कम्पोनेन्टको मैले कुरा गरिनँ होइन, अब त्यसमा चाहिँ
सबै बोलियो,
अहिले ट्याक्क काठमाडौँ
एनएलआइसीकै
दुइटै कुरा आउँछ क्या।
गोर्खाले जित्यो।
अहिले राम्रो देखिया छ, तर एलआइसिएनको सेकेन्डरी कम्पोनेन्ट चाहिँ धेरै स्ट्रङ छ।
डिभिडेन्डले मात्रै पनि कुरो भएन नि त,
यो विशाल ग्रुपको एक ठाउँमा छ, विशाल ग्रुपले चाह्यो भने सर्लक्कै यसलाई चाहिँ जति भन्यो त्यति, पहिला पनि 2400 त्यसैले पुर्यायो हो क्या, त्यसैले पुर्यायो, त्यो विशाल ग्रुपले पुर्यायो, अग्रवालजीहरूले पुर्यायो होइन। अब न त डिभिडेन्डको लागि त ल लेखेर राख्नु ल लन्जी ल।
यता डिभिडेन्डले मात्रै भयो त, यता मार्केट प्राइसमा पनि त्यो मुभ त हुनु पऱ्यो नि त, दुइटै कुरा हुनु पऱ्यो कि।
मार्केट प्राइस 400 पनि केही जस्तै दिन लागिसक्यो, त्यस्ता राम्रा कम्पनी छन्। अझ अब तपाईँ 800 माथि कम्पनीलाई विज्ञापन नगर्नुहोस् त्यहाँ।
डिभिडेन्डको मात्रै कुरा आउँदैन के यहाँ, कि त तपाईँ प्रमोटर हुनु पऱ्यो, डिभिडेन्ड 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 भन्न सधैँभरि डिभिडेन्ड मात्रै भन्नलाई कि त प्रमोटर हुनु पऱ्यो, होइन भने सेकेन्डरीमा आइसकेपछि डिभिडेन्ड प्लस यता क्यापिटल गेन यतातिर मार्केटको बढाइ पनि दुइटैले चाहिँ बराबर रोल खेल्छ क्या। अझ बढी यता मार्केटको प्राइसले ठुलो रोल खेल्छ। डिभिडेन्ड 42% दिएर के गर्नु, 22 गएर चाहिँ अहिले तपाईँको एनआरएन किन्दै गर्दाखेरि त्यसपछि घटे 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 गऱ्यो भने अनि त्यो के मजा आयो त 40%ले दिएर पनि, होइन?
अब हेर्नुहोस् लन्जी, अब कस्तो भने डिभिडेन्ड त चाहियो चाहियो, त्यो बेसिक हाम्रो
मेरो प्रश्नको उत्तर आएन। यो दाइ एकछिन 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 दाइ
अफकोर्स चाहियो।
बेसिक निड्स भयो।
एकछिन पख्नु न।
अब बाँकी लग्जरी गर्ने भनेको क्यापिटल गेन हो।
ए दाइ, ए दाइ पख्नु, मेरो प्रश्न त पुरा।
अब डिभिडेन्ड त एनएलआइसीमा नि आउँछ, यो वर्ष पनि आउँछ डिभिडेन्ड। उसले राम्रो कम्पनी हो, मैले एनएलआइसी नराम्रो त भनेकै कहिले कुनै दिन पनि भन्दिनँ होइन।
ए दाइ,
एनएलआइसी जस्तो मलाई गुण लागेको कम्पनी कुनै पनि छैन, कुनै पनि छैन एनएलआइसी जस्तो गुण लागेको कम्पनी होइन।
ए अनुभवी दाइ,
मैले त्यो त्यसको कथा आत्मकथा पछि भनौँला, किताबमा
ए अनुभवी दाइ, तपाईँलाई प्रश्न राख्दैछु क्या म।
अहिले सिएलआईको बोनस खाएपछि कति झऱ्यो प्रकाश भाइ, त्यही कुरा गर्नु नि।
पब्लिस गरौँला क्या लन्जी। त्यो एनएलआइसी र मलाई शिवम र एनआरआइसीले जस्तो गुण र एचडिएल, यो चारवटा जस्तो गुण कुनैले लागेको छैन मलाई, त्यो अस्तिको त्यो कोरोना बिलमा होइन।
प्रकाश दाइ, मैले भन्न खोजेको दाइ मैले मेरो प्रश्नको उत्तर आएन क्या।
अनि बाँकी अरूले पनि लाग्छ, अरू तर ती सानसाना गुणहरू बिर्सिन्छ क्या, सानसाना गुणहरू चाहिँ बिर्सिन्छ।
मेरो प्रश्नको उत्तर के आएन भने नि
अब यिनीहरूको जस्तो लागेको गुण चाहिँ मैले कहिले पनि बिर्सिन्न। अब that has at least for the last उसमा that has made me successful. तर त्यो बेला त ब्रोकरले भन्छ दाइले त जे छोयो त्यही हिरा हुन्छ भन्थ्यो, त्यो ब्रोकरले सबै दाइले त जे छोयो त्यही हिरा हुन्छ भन्थ्यो क्या मलाई ब्रोकरले।
दाइ, मेरो प्रश्नको उत्तर आएन क्या।
ब्रोकरको साहुले, त्यो केटाहरूले भन्ने नि साहुले, दाइले त जे छोयो त्यही हिरा हुन्छ, के भएको यस्तो चाँदी कटाइ चलाएछ जहिले पनि, किन भन्दा उसले नि हेरिरहेको हुन्छ मेरो अर्डरहरू त, उसले नि हेरिरहेको हुन्छ होइन, हाम्रो अर्डरहरू त हेरिरहेको हुन्छ के उनीहरूले, त्यहाँको ब्रोकरको साहुहरूले हेरिरहेको हुन्छ त्यहाँ ठुलो अर्डरहरू कहाँ छ, कसको छ, कस्तो छ, के छ भनेर मोनिटर गरिरहेको हुन्छ उनीहरूले।
बोल्नु थालेपछि त ए प्रकाश दाइ, मेरो प्रश्न के थियो? मेरो प्रश्न प्रकाश दाइ, प्रकाश दाइ, प्रकाश दाइ, ए प्रकाश दाइ, बोल्न रोक्नुहोस् त तपाईँ।
उनीहरूको पनि त काम केही हुँदैन त्यहाँ, दिनभरि हाकिम हो, बस्ने हो, कम्प्युटरमा बस्ने हो, अरू के काम हुन्छ तिनले आफूले गर्ने हुने, अलिअलि अलिअलि गर्ने हो, त्यही
ए प्रकाश दाइ, ए प्रकाश दाइ, मेरो प्रश्नको उत्तर तपाईँले दिँदै दिनु भएन के। कुनै बेलामा चाहिँ त्यो स्ट्यान्डर्ड चार्टर उडाएको जस्तै गरिकन अनि त्यस पछाडि ब्लु चिप भनेर एनयुबिएल
थिएँ। मेरो यहाँ ऊ रहेछ, मैले दिइरहेको थिएँ, फेरि रिपिट गर्नुपर्ने भयो। मैले दिइरहेको थिएँ, यहाँ माइक अफ भएछ क्या। तपाईँले के भन्नुभएको थियो ल भन्नु त।
निर्धन उत्थान र एनएलआइसी चाहिँ अघिल्लो बुलमा उडाए। कुनै बेलामा चाहिँ ऊ नबिल बैङ्क उडाएका, अरू बैङ्क उडाएका जस्तै स्ट्यान्डर्ड चार्टर उडा जस्तै गरिकन उडाए। के अब साँच्ची नै त्यो ब्लु चिप रह्यो कि रहेन, अथवा चाहिँ ब्लु चिप के हो त, तपाईँले कसरी हेर्नु भएको छ भनेर त्यो मैले प्रश्न राखेको तपाईँलाई।
होइन, अब निर्धन उत्थान र नेबिलको सम्म चाहिँ सम्भावना मैले देख्छु सञ्जयजी होइन।
अब तपाईँ कहाँ जानुभयो जानुभयो, हराउनु भयो।
किन भन्दा नेबिलमा चाहिँ हाम्रो त्यहाँको सिइओ चाहिँ एकदम यङ इनर्जेटिक र जे भयो भने राष्ट्र ब्याङ्ककै पहिला क्याडर हुन्, थोरै समय काम गरे भयो भने राष्ट्र ब्याङ्कको त्यो सेवा आयोग पास गरेर छिरेका उनलाई त्यो खोपडी पनि छ उनको, मनोज, हाम्रो मनोजजीको खोपडी पनि छ होइन, मनोज सरहरूको। हाम्रो त अब भोलि त अब कतै कुनै बेला भेट भयो भने सर नमस्कार सर, हामी पनि आउँछौँ तपाईँ कहाँ सेयर लिन भनेर गफ त हान्नुपर्छ नि।
त्यो त हान्छु म पनि, तर सेयर लिन जान्न। अनि नेभिलको चाहिँ सम्भावना छ, तर नेभिलको पनि एउटा प्रब्लम चाहिँ के छ भने यसको सप्लाई साइड चाहिँ विक नै छ, कमजोरै छ। सप्लाई साइड भनेको हाम्रो लागि कमजोर, हाम्रो लागि के डिमान्ड सप्लाई इक्विलिब्रियममा सप्लाई is more के then demand. र भाउ त एकदम करेक्ट भाउमा छ नेभिल, 500 भनेको करेक्ट भाउ हो। हेर्नुहोस्, त्यसमा यो 100 200 आउँछ भनेर मैले भन्न सक्दैन, बरु कुमारी टुमारीलाई चाहिँ 150 आउँछ भन्न सक्छु म, नेभिललाई चाहिँ आउँदैन, आउँदै आउँदैन भन्न सक्छु। हेर्नु कुरा त्यस्तोसम्म आयो। ल अरू के, अनि एनयुबिएलको चाहिँ हेर्नु, उसको त्यो संस्थागत सुधार नभइन्जेलसम्म एनयुबिएल माथि लाग्दैन। संस्थागत सुधार हुनुपर्छ त्यहाँ, कर्पोरेट के भन्छ त्यसलाई, कर्पोरेट रिस्ट्रक्चरिङ हुनुपर्छ जस्तो लाग्छ। कर्पोरेट रिस्ट्रक्चरिङ हुनुपर्छ एनयुबिएल। एनयुबिएलमा प्रब्लम देखिएको 2-3 वर्ष भइसक्यो, 2-3 वर्ष भइसक्यो। अब त्यहाँ कर्पोरेट रिस्ट्रक्चरिङ र बिजनेसको त एनयुबिएल त राजा भइहाल्यो होइन, राजा भइहाल्यो। उसले बिजनेसमा कसैले त्यहाँ कुरा गर्ने कुरो भयो, तर कर्पोरेट त्यहाँ चाहिँ केही प्रब्लम छ। कर्पोरेट त्यो पोलिसीहरूमा, एचआर पोलिसीहरूमा, अब के के अरू कम ऊहरूमा प्रब्लम छ जस्तो लाग्छ मलाई। अब म राष्ट्र ब्याङ्क कर्मचारी नै होइन, म एनयुबिएलको कर्मचारी नै होइन, म त्यसमा एनयुबिएल छँदै छैन मसँग, तर मैले यसो पत्र पत्रिका पढ्दा देखेको चाहिँ त्यति हो। I stop here.
दाइ जस्तो एनयुबिएलकै गफ गर्नुभयो, तपाईँलाई म सिधै भनिदिन्छु, एनयुबिएलको चाहिँ जुन चाहिँ बोर्ड अफ डाइरेक्टरदेखि लिएर सबै सोझा बुढा खालका मान्छेहरू एकदम जिन्ने भनेको चाहिँ एकदम हामी फेयरली चल्नुपर्छ, मार्केट पनि चल्नुपर्छ, इकोनोमीसँग चल्नुपर्छ भन्ने खालका छन्। अचेलका केटकेटी जस्तो चाहिँ उपद्रव गर्ने खालको छैन नि त्यहाँनिर। त्यस्तो खालको त्यो तपाईँले चाहिँ जुन चाहिँ कर्पोरेट डेभलपमेन्ट भन्नुभयो, corporate what is the meaning of corporate development भन्दा दुई थरीको हुन्छ।
Restructuring भनेको छु मैले
त्यही त, त्यहाँ दुई थरीका हुन्छन्। एक थरी भनेको चाहिँ हतनपत्त आजको भोलि तर मार्ने खालका चाहिँ खालका रिस्ट्रक्चरिङ खालका चाहिँ बोर्ड अफ डाइरेक्टर हुन्छन्। एक थरी चाहिँ पुरानो ढड्डा भएका बोर्ड अफ डाइरेक्टर हुन्छ। पुरानो ढड्डा भएका बोर्ड अफ डाइरेक्टर एनयुबिएलमा छ र त्यसलाई पचाउन नसकेर त्यसका लडाइँ गरेर बसिराख्ने एउटा खाल थरी छ। र अब अहिले भएको कर्पोरेट खालको चाहिँ जुन चाहिँ ऊ छ नि यिनीहरू चाहिँ भनौँ न अब तपाईँको कमिटी, त्यसले चाहिँ ल अब भोलि डेभलपमेन्टमा ब्याङ्कमा जाउँ त हामी भन्दाखेरि तुरुन्तै जान सक्ने चाहिँ ल्याकत राख्छ एनयुबिएलले, तुरुन्तै जान सक्ने ल्याकत राख्छ, तुरुन्तै नै दिन्छ स्वीकृति पनि राष्ट्र ब्याङ्कले। किनभने राष्ट्र ब्याङ्कका चाहिँ जति नै ठुला सुकै गभर्नर आए पनि, प्रधानमन्त्री आए पनि एनयुबिएलका चाहिँ त्यो जुन चाहिँ गभर्नर बडी छन्, जुन गभर्निङ बडी छ, त्यो बडीका व्यक्तिहरूका चेला हुन् ती, सबै चेला नै चेला हुन्, त्योभन्दा अरू केही पनि होइन।
चाहिँ एग्री, फुल्ली इन्डोर्स, यो कुरा चाहिँ fully endorse, सञ्जयले भनेको कुरा चाहिँ फुल्ली 100% इन्डोर्स।
तर किन एनयुबिएल चाहिँ बढ्न सकेन क्या? why किन जान सकेन? किन अझ अराजक तत्त्वले त्यहाँ हाबी गर्यो? अराजक तत्त्वले हाबी गरे त हो नि, अरू त केही पनि नि। एनयुबिएलको समस्या त निर्धन उत्थान त एकदम एकदम निर्धनलाई चाहिँ उत्थान गर्छु भनेर खोलेका उनीहरूले कम्पनी, र उनीहरू अगाडि बढाएको थिए, बिचमा चाहिँ दुर्गा प्रसाई जस्ताहरू आएर चाहिँ बिगारिदिएको मात्रै उनीहरू, त्योभन्दा त केही पनि भएको छैन त्यसमा। अनि त्यसमा बिग्रे कर्मचारी बिग्रे, नयाँ तर नयाँ खालका यी अझ 50 रुपियाँ कमाउन आउने, सर्ट सेलिङ गर्न आउने खालका स्टाफहरू छिरे, ती छिरेर तिनीहरूले बिगारेको। नभए त उनीहरूको बडी त दह्रो छ नि, त्यो बडीले खोज्यो भने अहिले तुरन्त राष्ट्र ब्याङ्क डेभलपमेन्ट ब्याङ्क बनाइन्छ, 500 रुपियाँमा झारिदिन्छ स्टकलाई, उस्तै पऱ्यो भने के फरक पनि पर्दैन, के पनि जाँदैन तिनीहरूको जुन चाहिँ।
त्यहाँको बिओडी चाहिँ अब भनौँ न they are much senior in the financial sector, त्यसले
Sanjay दाईले भने जस्तो यस्तो सञ्जय दाईले भने जस्तो चाहिँ यो दुर्गा प्रसाई आएर त्यति बेला जे थियो भएन यो एकछिन प्रकाश सर, यो एनयुबिएलको रिपोर्ट चाहिँ त्योभन्दा धेरै अगाडिदेखि नै खस्किँदै गएको हो, त्यो हेर्नु पर्यो, सुन्नु पर्यो अर्काको कुरा पनि, एकरो नबोल्नु न।
तर कुरा के हो भने तपाईँले भन्नु दुर्गा प्रसाद जस्ता आएर बिगारे, के दुर्गा प्रसाद जस्ता आएर बिगार्ने? त्यहाँका कर्मचारीमा प्रब्लम छ, त्यहाँ देखिया छ। त्यो अब पत्र पत्रिकामा आउने हो, साँच्चै त देखिया छैन, पत्र पत्रिकामा पढेको अनुसार त्यहाँ देखिया छ। अब त्यसलाई चाहिँ राम्ररी सल्भ गर्यो के ठिकै छ त राम्ररी।
एनयुबिएलको रिपोर्ट भनेको अस्तिबाट बिग्रिया होइन, धेरै वर्ष अगाडिदेखि बिग्रिँदैछ।
अब कर्मचारीकै कारणले त आज एनयुबिएल बनेको छ।
यत्तिकै त ती बिओडीले मात्रै एनयुबिएल बनाएको त होइन नि, कर्मचारीकै कारण। कर्मचारीले बिहान 8 बजी जान्छ, बेलुकी 7 बजीसम्म काम गर्छ, त्यसैले गर्दा नै एनयुबिएल भएको छ। कर्मचारीको पनि त हेर्नु पऱ्यो नि त, कर्मचारीको नि हेर्नुपर्छ। किन भन्दा they are the bread winner of the company. कर्मचारी are the bread winner of the company and the board of directors are the bread eaters of the company. कुरा त्यति त बुझ्नु पऱ्यो नि त हामीले सञ्जयजी।
त्यो कर्मचारी त त्यो पछि आएका कुरा हुन्। बोर्ड अफ डाइरेक्टरले निर्धन उत्थानलाई जुन उद्देश्यले एउटा निर्धन उत्थान भनेको त एनजिओ त हो, एनजिओबाट आएको एउटा चाहिँ संस्था हो, उनीहरूको शुद्ध मनस्थितिले आएको, पन्त ग्रुपले चलाएको। अनि त्यसपछि कर्मचारी आएको त बोनस त हरेक वर्ष पाइ पनि रहेछन्, खाइ पनि रहेछन्, सबभन्दा बढी तलब छ, बैङ्कको भन्दा बढी तलब खान्छन् ती त्यहाँका चाहिँ स्टाफले। बैङ्कको चाहिँ ब्रान्च म्यानेजरले भन्दा त्यसको ब्रान्च म्यानेजरले तलब बढी खान्छ, त्यस पनि चित्त बुझ्दैन, यो पनि चित्त बुझ्दैन, ऊ पनि गर्दैन। बोनस पनि उत्तिकै भेट्टाएका छन्, राइट सेयरदेखि दुनियाँ सेयर पनि उत्तिकै भेट्टाएका छन्। असन्तुष्ट भन्छ त्यसलाई। यो जाति प्रणाली चाहिँ भने एनयुबिएल, यो निर्धन उत्थान भने जस्तो चाहिँ नेपाल बिग्रिनु र निर्धन उत्थान बिग्रिनु भने सेम जस्तो लाग्छ मलाई चाहिँ, सेम क्या
अब तपाईँले जुन यो तलबको कुरा गर्नुभयो, कर्मचारी तलबले मात्रै मोटिभेट हुँदैन, तलबले मात्रै उनीहरूको काम गर्ने जाँगर चल्दैन। त्यो त तपाईँ नै उहाँ पढाए होइन, एमकम पढाए होइन, एमबिए पढाए होइन, तपाईँलाई थाहा होला। अब त्यो तपाईँलाई थाहा होला, कर्मचारी तलबले मात्रै त मलाई 5 लाख तलब दियोस् तर मलाई केही उ भएन भने I will not go, I will not go, I will not take that position. अब त्यो कसैले नो बडी लाइक्स ओन्ली तलब के, they want some other things also के, अदर थिङ्स, रिकग्निसन निड। त्यहाँ चाहिँ अब अनि कस्तो हुनु पर्यो भने अब त्यो एचआर पोलिसी, अब त्यहाँको एचआर अझै क्लियरली भन्दा चाहिँ, अझै स्पेसिफिकली भन्दा त्यहाँको एचआर पोलिसीमा चाहिँ अलिकति ओभरहलिङ गर्नुपर्छ जस्तो लाग्छ। मैले पत्र पत्रिकामा पढे अनुसार, रियालिटी थाहा छैन, पत्र पत्रिकामा जुन आएको छ त्यसको पढे अनुसार चाहिँ त्यहाँको एचआर पोलिसी चाहिँ अलिकति चाहिँ ओभरहलै गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन। ओभरहल गर्नेको नाममा चाहिँ फेरि ट्रेड युनियन बनाउने त्यो उ गर्ने पनि म मान्दिनँ, फेरि म मान्दिनँ त्यसमा, because this is what if you work, if you earn money you will get money, if you don't earn you are finish भन्ने हो। त्यसमा त कुनै दुई मात्रै छैन। You will be transfer to Taplejung. जागिरे खान त भएन कसैको पनि होइन, कसैको जागिरे खान त भएन, ट्रान्सफर गरिदिने हो क्या डाइरेक्ट भयो डोल्पा ठेलिदिने। अब डोल्पा त्यो दुर्गमा ठेल्दैछ त ऊ आफै छोडिहाल्छ नि, राजीनामा गरिहाल्छ नि उसैले, कुरो त्यो
दाइ। यसो हो क्या, जस्तो यो निबेलको गफ गर्नुहुन्छ नि, म चाहिँ तपाईँलाई प्रष्ट एउटा कुरा के भनिदिन्छु, आज सबैलाई पनि काम लाग्छ यो कुरा होइन। एनयुबिएलको बोर्ड अफ डाइरेक्टरमा हुनुहुन्छ एकजना, उहाँ दुनियाँ बैङ्कको सिइओ पनि हुनुभयो। नेपालको चाहिँ के अरे यो लघुवित्तको चाहिँ पिता भनेर मानिन्छ उहाँलाई। उहाँ जस्तो मान्छेको आजको दिनमा, उहाँ जस्तो मान्छेको आजको दिनमा पख्नु क्या दाइ, एकछिन कुरा,
थाहा छ हो। त्यो एनयुबिएलको त्यो वेबसाइट गएर हेऱ्यो भने सबैलाई थाहा छ, त्यो त्यसमा व्याख्या गर्नु टिप्पणी गर्नु पऱ्यो। Now let's get into the उसमा लाइफ इन्सुरेन्समा जाउँ हामी। अरू अब तपाईँहरू होइन, अरू नयाँ भोइस मात्रै सुन्छु म एकछिनलाई चाहिँ, नभए चाहिँ तपाईँहरू नै कुरा गरेर बस्नु, म तल सुन्नु।
एकछिन पख्नु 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 दाइ, यो कुरा त सिधाइदिउँ न, कुरा सिधाइदिउँ। अनि
मैले त I prompt new voices, I am really keen to listen to new voices you know I study.
दाइ तपाईँ बोल्यो भने चाहिँ सबै थोक हुने, तपाईँ नबोले चाहिँ केही नहुने, यस्तो नगर्नु, अति गर्नुहुन्छ क्या, गर्न पनि अति गर्नुहुन्छ कहिलेकाहीँ चाहिँ। अनि तपाईँ दाइ अब घरको बुढी थर्का जस्तो नथर्काउनुहोस् होइन। अनि त्यो एनिबेलका त्यस्तो लेभलका मान्छे जहाँ त्यो पुर्खौली सम्पत्तिमा बसेर जिन्दगी केही पनि गरेका छैनन्, तिनले कमाउन खोजेर सेयर किनेर सेयरबाट कमाउन खोजेको भए तिनीहरू चाहिँ उस्तै पऱ्यो भने टाइकुन हुन्थ्यो होला। त्यस्ता खालका बोर्ड अफ डाइरेक्टरलाई हटाएर अहिले चाहिँ न्यू जेनेरेसन आउँदैछ नि, यो चाहिँ अब यो छ ऊ छ भनेर दाइले जुन ज्ञान बाँडिराख्नु भएको छ नि, that is your wrong point. तपाईँ आफैमा पनि गलत हुनुहुन्छ दाइ, प्रष्टै भनिदिन्छु म होला। मलाई निर्धन उत्थानको विषयमा चाहिँ गफ गर्नुहुन्छ भने तपाईँको चाहिँ तपाईँ भइदिए भए त्यो ठाउँमा तपाईँले केही नभए पनि 50 करोडको सम्पत्ति बनाइसक्नुहुन्थ्यो दाइ, हेर्नुहोस् है। तर उनी चाहिँ 1 करोड 2 करोडको पनि सम्पत्ति छैन, त्यो पनि यतिकै कमाएर आएका सम्पत्ति छन्। तपाईँ जतिको तपाईँलाई बरु फटा भन्न मिल्छ, तिनलाई फटा भन्न मिल्दैन। ल यतिसम्म मैले बुझाएको छु सेयर मार्केट, मैले मान्छे चिनेको
लौ न दाइ, लौ लौ लौ, यो के हो यो? किन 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 सन्जु दाइ, किन फटायो हाम्रो प्रकाश दाइ? त्यस्तो भन्न पाइँदैन है।
छु हो क्या। खालि विज्ञापन गरेको थियो।
अर्कोमा लाग्नु। Now let's get into the new topic. उसमा लाइफ इन्सुरेन्स
कुरो चाहिँ
प्रकाश सर
सकियो,
क्लियर पार्नुपर्छ है।
नमस्ते। प्रकाश सर, प्रकाश सर नमस्ते।
लाइफ पनि सकियो, लाइफ इन्सुरेन्स सकियो। अब इन्भेस्टमेन्ट सेक्टरमा हाम्रो
प्रकाश सर,
ए प्रकाश दाइ सोनामा आयो भने,
सेल नेप्से
प्रकाश सर
प्रकाश दाइ
डाइरेक्ट यसमा मात्रै ओपिनियन, न्यू भोइसहरू भन्नुपर्छ तपाईँहरूले, नयाँ भोइस, नयाँ sound.
नमस्ते। प्रकाश सर आइसक्यो, नयाँ नयाँ आयो, नयाँ आयो म।
I am very much keen to listen to new voices, new sounds,
सोनामा आइसक्यो त दाइ। म छु त दाइ। दाइ
new words. त्यो मात्रै हो। I stop here.
ए दाइ, दाइ म छु दाइ। न्यू भोइस आइसक्यो।
प्रकाश सर नमस्ते। प्रकाश सर नमस्ते।
नमस्ते।
There
खै त Prakash sir
Sona के हो?
are lot of new voices.
सोना होला, सोना बजारको एक्जिबिसन होला। सोना बजारमा आएपछि म प्रसन्न हुन्छु।
हो, यहाँ गफ चेन्ज भएन के, टपिक चेन्ज भएन।
सोना बजार, अब तपाईँको पालो होला, डाइरेक्ट अब सोना बजार।
अब हामी सिधै हजुर भनेको कुरा ठिक हो प्रकाश सर, म तल बसेर सुनिरहेको थिएँ, स्टकको कुरा भएन, फ्याट फ्याट कुरा आउनु पऱ्यो। अब लाइफ इन्सुरेन्समा चाहिँ मान्छेहरूको चाहिँ चाम देखियो प्रकाश सर होइन। आज तपाईँको इन्सुरेन्समा, विशेष गरी इन्सुरेन्समै देखिएको छ, नन लाइफ लाइफ दुवै इन्सुरेन्समा अलिकति चाम बढी देखियो। यो के के कारणले, के के फ्याक्टरले गर्दा चाहिँ इन्सुरेन्समा यस्तो भयो त? अब त्यहाँतिर जाउँ प्रकाश सर। अब हामी
लाइफमा होला बढी नबढ्ने अस्ति 2 हप्ता अगाडि पनि यस्तै भएको थियो।
This is a correct right issue.
एक दिन बढ्दैमा चाम चाहिँ नभनौँ न हौ, एक दिन बढ्दैमा चाम
2 हप्ता अगाडि पनि लाइफ इन्सुरेन्स एक दिन बढ्दाखेरि के भन्न थाले साथीहरूले भन्दा,
हाम्रो के हजुरको कुरा छ भने राख्नुहोस् न त, लाइफ इन्सुरेन्स बारेमा राख्नुहोस् कि बढ्दैन भन्न खोजेको हो हजुरहरूले?
एक दिन बढ्दैमा चाम आयो भनेर
घट्दैन होइन कि,
होइन भन्नुहोस्
मान्छेहरू
एक दिन
न, राय राख्न पाइयो,
नबिरार्नुहोस् तपाईँहरू।
बढ्दैमा बढ्दैन बढ्दैन घट्दैन भनेकै छैन हौ, बढ्दैन घट्दैन भने कि
राय राख्न पाइयो, राख्नुहोस् न सबै हजुर, कम्प्लिट गर्नु ल, कम्प्लिट गर्नु न, कम्प्लिट
अन्डर अन्डर
एकै दिन
गर्नु ल।
भ्यालु है, इन्सुरेन्स सेक्टर नै अन्डर भ्यालुमा आइसकेको छ।
बढ्दैमा चाम आयो भन्न चाहिँ मिल्दैन कि। होइन होइन सम्राट दाई होइन, एक दिन बढ्दैमा चाहिँ हामीले चाम आयो नै चाहिँ भन्न मिल्दैन मात्र भने।
हजुर, चामायो चाहिँ भन्न पाइँदैन, तर यो किन्ने ठाउँ नै हो कि जस्तो लाग्छ।
डेली भोल्युम आउनु थाल्यो भने त हो भन्ने चाहिँ हो होइन, डेली डेली भोल्युम।
हो कि होइन? हो कि जस्तो पनि लाग्छ।
सरहरू पहिले कुरा सुनिदिया भए सही हुन्थ्यो।
अब आजको भन्दा भोलि भोल्युम बढेर आओस् भने हामी भनौँला नि होइन, चाम आउन लागेछ भनेर।
पहिले ल ल ल, हुन्छ, तपाईँहरूले भनेको पनि सही हो, कुरो पनि सुनिदिउँ न त है। हुन्छ, के भन्नुहुन्छ?
सरले सुनौ न त कुराहरू कसरी चाम आइरहेको रहेछ।
यसो गरौँ न, अब तपाईँ मोडहरू हुनुहुन्छ, एकजना जसले बोले पनि नयाँ भोइस आयो भने क्लियरली उसको ओपिनियन त छोटकरीमा कन्साइजली एकछिनमा उसको भन्न खोजेको कुरा त भन्न दिनु पर्यो नि त।
हो ल, यसो गरौँ प्रकाश सर, त्यसो भए तपाईँ हामी स्टप गरौँ।
त्यो चाहिँ व्यवस्था मिलाउनु न सकेपछि प्लिज प्लिज सकेपछि।
हाम्रो बिचमा
म छु दाइ, म छु, म व्यवस्था दाइ, म छु।
यहाँ आनन्द सर आउनुभएको छ माथि होइन, आनन्द सरसँग लिउँ न त केही उहाँको चाहिँ ओपिनियनहरू लिउँ न त। उहाँ पनि अलि मच्योर्ड लगानीकर्ता हुनुहुन्छ जस्तो देखिन्छ फोटो हेर्दा चाहिँ है। आनन्द सर सुन्दै हुनुहुन्छ?
सर नमस्ते है सबैलाई। म नयाँ नयाँ लगानी गर्दा हो सर है,
नमस्ते नमस्ते।
आनन्दजी नमस्कार।
मलाई धेरै कुरो छैन। अनि यसो सिक्दैछु सर, अब कसरी सकिने भनेर के, त्यही भएर
किन भनेर सिक्दै हुनुहुन्छ? के हो कुरो?
सकिनै पर्दो रहेछ सिक्नलाई।
पर्दैन, सकिनु पर्दैन। कसले भने फेरि तपाईँले सकिनुपर्छ सिक्नलाई भनेर?
के हो हाम्रो आनन्दजी, अब अलिअलि स्विमिङ सिक्नलाई त अलिअलि पानी खानुपर्छ त, पानी खाएर अलि एक दुई ताल पेट पनि फुल्नुपर्छ के। अब तपाईँ हामीले सबैले स्विमिङ सिकेकै छौँ, जानेकै छौँ, एक दुई चार ताल पानी पनि खाएकै छौँ क्या। त्यो झुक्किएर खाइयो कि के खाइयो, नजानेर खाइयो कि के गरेर खाइयो, पानी खाएकै छौँ। हाम्रो पेटमा त पानी वाल्ल फालेको नि छौँ। हेर्नुहोस् ल भन्ने मैले।
भाल्लै फाल्नुभयो दाइले।
खाने हो कि सर, यहाँ राम्रै पानी खुवाउनु लाग्यो त सर। त्यो खाए त पानी त खानै पर्ने हो त। अब यहाँ अर्कै पानी खुवाउन लागे सर, पानी पानीले डुबाउन थाले, थाहा पाइसक्नु।
तर फेरि प्रकाश सर, पानी चाहिँ कहाँको मिठो हो थाहा छ हजुरलाई?
अँ कहाँको?
लेकको पानी, यो तराईको ट्युबवेल सिबेलको यस्ता पोखरी सोखरी लेकको पानी चाहिन्छ।
होइन होइन, पहिला
रसुवाको मुहानको पानी।
पनि तपाईँलाई मैले होइन होइन प्रकाश सर हेर्नुहोस्, राजा भनेको सास हो भन्दै गर्दाखेरि आजको दिनमा पनि राजा त त्यसले देखाइहाल्यो होइन, कसैले भन्नै परेन। अब अर्को हाइड्रो यहाँ फेला परेको छ नयाँ नयाँ हाइड्रो फेला परेको छ प्रकाश सर, त्यो पनि त्यस्तै बनाउने हो भन्ने भएको छ।
को सर हेर्नु को हो? के हो यसो?
फेरि सुन्नुहोस् है आनन्द सर, यहाँ सुनेर किनबेच गर्न चाहिँ हुँदैन नि, फेरि यहाँ त फटा मान्छे हुन्छन् म जस्ता, किन्नै हुँदैन भनेको सुनेर चाहिँ किन्नुहुन्न नि, फेरि किन्नु होला र फेरि अनि यहाँ त
तर मैले भने सुनेर चाहिँ किने हुन्छ, किने ग्यारेन्टी हुन्छ।
होइन होइन होइन
कस्तो भने एक वर्ष राख्नु, तर 36 घन्टा 72 घन्टा 50 घन्टा यस्तोमा भन्न पाउनुहुन्न तपाईँहरूले, होइन? मैले भने स्टक डाइरेक्ट तपाईँहरूले सर्वप्रथम एसजिएल, एलआइसिएन,
अनि भगवती चौधरीको फरवार्ड के भयो तपाईँको?
होइन,
ल ल ल प्रकाश दाई यहाँ आयो, यहाँ गुगल ब्रदरले दिनुहुन्छ यहाँ।
एसएसबिसी, एसकेबिएल किनेर राख्नुहोस्। तपाईँलाई दुःख पऱ्यो भने म छु, ल डाइरेक्ट
तर त्यसरी
भन्दा नेपाल लाइफ राम्रो छ हौ,
फिनिस फाइटर यार।
तपाईँको प्रकाश सर
एलआइसिएन भन्दा नेपाल लाइफ
यस्तो होइन, एक दिन एक न एक दिन त बजार बढ्छ, मान्छे र बजार माथि जाने हो भन्ने हिसाबले त म पनि मिलाउन सक्छु प्रकाश सर। हेर्नुहोस् है, एक न एक दिन त हेर्नुहोस् मैले भने कम्पनी बढ्छ नै, जुनै कम्पनी नि बढ्छ। अब तत्काल ताजा तातो खेलिन्छ नि त हामी त, तातो आलु नेप्सेमा त लङ टर्म भनि नै हरायो के प्रकाश सर अहिले।
ए सोनमजी, मैले तपाईँले बोनस खानुभयो, मैले बोनस नखाएर आज चाहिँ किनेँ है थोरै, आजबाट सुरु गरेँ 85तिर, 85तिर।
हजुर सुरु गर्नुभयो, ठिक समयमा सुरु गर्नुभयो होला। म एक लट हाइड्रो या लोक्या भ्याएर म त्यतै आउने हो, म सबै अल इन गर्न लाग्छु, म एउटा मात्र कम्पनी राख्न लाग्छु पोर्टफोलियोमा। पहिला मैले अलिकति
भने मैले बुझेँ सासको भने धर्का साथीले मैले बुझेँ के
होइन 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 होइन,
होइन होइन
बुझेँ।
गोप्य गोप्य हो, गोप्य हो यो, नभन्नु है सोनमजी,
होइन होइन,
अहिले बढ्दैन सास, अब सास
भन्नुहुन्न है।
त्यो होइन,
बढ्ने भनेको एकैचोटि यस्तो राइट सेयर अनाउन्स भएपछि मात्रै बढ्छ सास। अब
त्यो होइन, त्यो होइन प्रकाश सर। अब अघि हजुरको कुरामा मैले थप्नै पाइनँ अघि, खास गरी यहाँ अलिकति गफ दोहोरो गफ भयो भने मजा आउँछ, पेलम पेल भयो भने ठिक हुन्न। अघि हजुरले भन्नुभएको थियो ब्याङ्कको बिएफआइसको कुरा निकाल्नु भएको थियो होइन, तपाईँको चाहिँ मान्छेको डिभिडेन्ड यिल्डको कुरा गर्नुभएको थियो, जस्तै एनएमबी ब्याङ्कको कुरा गर्नुभयो, लक्ष्मी सनराइजको कुरा गर्नुभयो, एडिबिएल झन्डै कुरा निक्लिएको थियो होइन। अब यस्तै गरी तपाईँको अहिले चाहिँ सस्तो यो तल तल रेन्जका कमर्सियल ब्याङ्क हजुरले कतिको ख्याल गर्नुभएको छ, त्यहाँ चाहिँ तपाईँको चाहिँ कार्यक्रम हुँदैछ, क्रियाकलाप हुँदैछ। जस्तै तपाईँले नै होल्ड गरेको ब्याङ्क तपाईँले हेर्नुभएको छैन, यो पिसिबिएलमा अहिले तपाईँको लास्ट तपाईँको यो 5-7 डेज ट्रेडिङ डेज हेर्नुभएको छ प्रकाश सर, पिसिबिएलमा कस्तो मुभ आइरहेछ पिसिबिएल। अब तपाईँको तलको कमर्सियल ब्याङ्कमा चाहिँ के न के हुँदैछ। लक्ष्मी सनराइज ब्याङ्क तपाईँको आजको दिनमा मार्केट बल्ल आज त अलिअलि अलिअलि भएको हो न, लक्ष्मी सनराइज ब्याङ्क तपाईँको लोबाट 8.5% जति बढिसक्यो होइन। यसरी तपाईँ commercial bank slowly slowly move भइरहेछ, हामीले सस्तो भनेर हेर्नै पर्दैन। अब तलको ब्याङ्क पनि यहाँ के भन्छ त्यसलाई नेपाली शब्द, चुरमुराएको हो कि भुरमुराएको के हो भन्छ नि, त्यस्तै भइरहेछ।
चुरमुराउँदैछ, जुरमुराउँदैछ।
पिसी जुरमुराउँदैछ। अब जस्तै प्राइम कमर्सियलहरू कस्तो ठिला कस्तो लगाएको छन् हेर्नु त प्रकाश सर, प्राइम कमर्सियल 252 पुगिसक्यो हेर्दा हेर्दा
अब एडिबिएल लगाएको छैन नि, अब के गर्ने, पिसिबिएल लगाएको छैन नि, पिसिबिएल 270 पुर्याइदिए हुन्थ्यो भनेर धुप पारेर बस्ने हो, अब पुर्याउँदैन नि, अब के गर्ने हो मैले?
ल। अनि 252 त होइन,
त धर्का साथी, ए धर्का, ए आज धर्का साथी यहीँ धर्का साथी, तपाईँ चाहिँ यो तपाईँ धोके भयो, तपाईँ चाहिँ फिनिस गर्ने, मलाई चाहिँ अड्काएर राख्ने 251मा 268को हो म्याम,
होइन 270बाट झरेको ब्याङ्क 270बाट
ए प्रकाश
होइन।
धेरैको त होइन।
दाई, तपाईँलाई त्यो 80-85 पुगेको बेला दाई बेच्नुहोस्, 30मा किन्न पाउँछ भनेको कि दाइ होइन भन्नुहोस् त ल, मैले 30मा किन्न पाउँछ भनेको थिएँ नि तपाईँलाई।
तर 284मा दाइ बेच्नु भनेको नि हो तपाईँले। त त्योभन्दा पहिला तपाईँले के भन्नु भने दाइले नै बेच्ने हो यो, दाइ पिसिबिएल किन्नु, अहिले कति कतिमा यो 260 70 कति पिसिबिएल किन्दा 400मा दाइलाई बेच्छु भने पनि तपाईँले नै हो धर्का साथी,
दाइ
अनि दाईलाई बेच्छु
डाइरेक्ट
पख्नुहोस् त,
भनेको
ल धर्का साथीको
दाइ पख्नुहोस् त, पख्नुहोस् त, पख्नुहोस्, पख्नुहोस् त, पहिले सुन्नु पर्यो दाइ धर्के शास्त्री।
मान्छेले दाई मैले त बेचेँ भने हो कि होइन? दाई मैले त बेचेँ, दाई तपाईँले पनि बेच्नुहोस् भन्दाखेरि मैले यत्रो समय लाख राखेँ, अब मैले नाफा खानु परेन, आजदेखि म जिम्मा लिन्छु आफै भनेर तपाईँले भन्नुभयो दाई। 90सम्म पुग्दैन तपाईँ नबेच्ने, फेरि 30मा किन्न पनि पाइन्छ भनेको दाई। हेर्नुहोस् 28सम्म पनि आयो भनेको थिएँ कि थिएन दाई?
म भनेकै हो, मैले नमानेकै हो।
मैले तपाईँको तपाईँले फेरि नाफा कमाउँदाखेरि त मैले फेरि 30मा किन्छु भनेको थिएँ दाई। तपाईँको लोभ पलाउँछ बेला बेलामा दाजु। अब राख्नुहोस्, फेरि तपाईँले नाफा दिन्छ हेर्नुहोस् होइन। अहिले चाहिँ मसँग खासै छैन दाइ होइन, त्यो प्लेजको मात्रै छ।
270 आयो भने धर्का साथी डाइरेक्ट फिनिस
हेर्नु होला 270 आएको दिन तपाईँ फेरि बेच्नुहुन्न दाइ।
अब पनि भन्ने मात्र कि गर्ने पनि?
त्यो बेला बेलाको त्यो कुमारी टुमारी भन्दै बेला बेला खाएको बोनस चाहिँ लैदिएको हो पिसिबिएलले।
अब चाहिँ बढ्ने बेलामा डाइरेक्ट फिनिस गर्नु होला दाइ।
भत्ता भत्ता कुमारीमा भत्ता खाने तपाईँ नै होइन?
ए अनि कुमारीको भत्ता त लैदिएछ र।
कुमारी नि बढ्यो दाइ आज त।
तर एउटा फर्चुनेटली त्यो कति 284 कति छ, 278 कतिमा राख्दै थिएँ 4000 किता होइन, राखेर त्यो पनि बजाइदिएछ, कुनले बजाइदिएछ, धन्न त्यसमा पनि त्यही 10 रुपियाँ नाफा त हो, 268 त कस्ट प्राइस छ।
अनि सबै बेच्नुहोस् दाइ भनेको 30मा किन?
अब 278 रुपियाँ त त्यो 1-2 रुपियाँ त्यही ब्रोकरले खायो होला। अब कति आयो? केही आएन, तैपनि पार लाग्यो क्या, त्यो सङ्कट पार लाग्यो भने सबै राखिदियो भने सबै नै खाने रहेछ क्या त्यसले त्यो दिन।
ए दाइ, अनि 85 कि 90 पुगेको त।
लोभले लाभ, लाभले विलाप।
अनि दाइ 30मा किन्न पाउँछु भनेको हेर्नुहोस् होइन, 30भन्दा तलै आयो होला, अझ 28सम्म आयो जस्तो लाग्छ। मैले चाहिँ 31 32मा अलिअलि किनेँ होइन, अनि मैले चाहिँ 10 रुपियाँ 8 रुपियाँ आएर मलाई अप्ठ्यारो परेर बेचेँ दाइ। मैले बेचेपछि 10 रुपियाँ माथि गइसक्यो फेरि।
प्रकाश दाई, असिस्टेन्ट नियुक्ति गर्नु पर्यो एउटा।
ल हेर्नुहोस्, 228 रुपियाँ 26सम्म आएको रहेछ।
तपाईँ म्यानेजर हो, डाइरेक्ट अब तपाईँको सब अधिकार प्रत्यार्जन, सतीश अधिकार प्रत्यार्जन, फुल अधिकार।
ल
खालि यहाँ मोनिटर मात्र गरिरहेको छु, त्यसमा अरू फुल या फुल पावर, फुल पावर।
सतीश सर त तपाईँ त हेर्नुहोस् होइन, उत्तराधिकारी नै हो हेर्नुहोस् होइन तपाईँले। सतीश सर चाहिँ उत्तराधिकारी नै हुनुहुन्छ प्रकाश दाईको है। सोच्दै पऱ्यो अलिअलि चाहिँ हेर्नुहोस् 2-4 हजार किता पोर्टफोलियोको तपाईँले पाउनुहुन्छ दाईबाट।
होइन, परेन।
दिनुहुन्न दाइले? दिनुहुन्छ। ल सतीशजी तपाईँ यति लिनुहोस् भनेर अनि ठ्याक्क। अनि कुरो के हो, कुरो के हो? म त एकछिन अघि यतै भए पनि म यता थिइनँ, हेर्नुहोस् सुनिरहेको थिइनँ, अर्कैतिर व्यस्त थिएँ।
कुरो चाहिँ खास के हुँदै थियो भने लाइफ इन्सुरेन्स हो,
उसमा लाइफ इन्सुरेन्समा थियौँ, लाइफ इन्सुरेन्स
अँ, लाइफ इन्सुरेन्स।
मैले बिहानै भनेको हेर्नुहोस्, लाइफ
हाम्रो
लाइफमा थियो, लाइफमा
इन्सुरेन्स एक नम्बरमा राखेको थियो होइन।
स्वर्ण ब्रदरले के भन्दै थियो, लाइफ इन्सुरेन्स सकेपछि will get into the उसमा इन्भेस्टमेन्ट सेक्टरमा, then will come back to the manufacturing सिमेन्टमा, त्यसपछि will come back to the manufacturing sector होइन।
ल तपाईँहरू कुरा गर्नुहोस्।
अहिलेलाई let's have a further discussion on life insurance. Life insurance छन् नि, धेरै कम्पनी छन् नि। एउटा एनएलआइसी, एलआइसिएन, एनएलआइसिएलवाला छ, त्यो ए ग्रेडवाला, अर्को इलिलिली टिलिसिलीहरू छन्, अब तिनीहरू छन्, त्यसका बिचका पनि एक दुईवटा छन्, त्यसका बिचका पनि एक दुईवटा छन्, इलिलिली टिली भन्दा नि बिचका एक दुईवटा छन्।
होइन, ए ग्रेड बी ग्रेड नछुटाउ प्रकाश सर, होइन ए ग्रेड बी ग्रेड छुट्यायो भने कुरो बिग्रिन्छ क्या प्रकाश सर।
हो, त्यसकोमा चाहिँ स्टक स्पेसिफिक कुरा गर्नु नि हाम्रो अडियन्सले चाहिँ अनि राम्ररी ए यहाँ आएको फाइदा हुँदो रहेछ, यसो कुरा राम्रै सुन्न पाइँदो रहेछ भनेर भन्छन् क्या।
होइन होइन
मेरो त हेर्नु अडियन्सको, मलाई तपाईँहरूसँग ठुलो बन्नु नि छैन, सानो बन्नु नि छैन, केही बन्नु नि छैन, फेके रुममा केही बन्नु पनि छैन, तर अडियन्स त छन् नि त
होइन होइन प्रकाश सर,
अनि अडियन्स राम्ररी टोपी लाउनु हुन्छ नि त है।
हाम्रो। अडियन्सलाई त हामीले टेक होम मेसेज त दिनुपर्छ क्या बेला बेलामा, टेक होम मेसेज। तर के भने that should be based on the published data.
राम्ररी राम्ररी सुनाएर दाइ, प्रकाश भाइ, Prakash
You have to provide the source. If you say something, you have to provide the source. यो चाहिँ यो प्रिरिक्विजिट हो है। यत्तिकै बढ्छ भनेर भन्न पाउनुहुन्न। कहाँ बढ्छ भनेर, कुन बढ्छ, कसरी, कहाँ लेखेको छ भन्नुहोस् भनेर सोध्ने अधिकार मसँग सुरक्षित नै छ है।
प्रकाश दाई, प्रकाश दाई, अहिले नयाँ नयाँ लाइफ इन्सुरेन्सको दाई, दाई,
I stop here.
दाई नन स्टप बोल्यो दाई, सुन्नु न, अहिले नयाँको क्रेस्टको बारेमा अलिकति भन्नु न दाई, लाइफ इन्सुरेन्सको। दाई बोल्नु नि भएन।
राम्ररी बुझाएर सुनाएर टोपी लगाइदिउँ न भन्नु न भाइ, किन?
के कुरा गर्नु त, क्रेसकै कुरा, क्रेस नयाँ आएको हो त्यो होइन, नयाँ आएको। अब तपाईँहरूले नै हो, अब तपाईँहरूले नै हो क्रेस किन्ने, तपाईँहरूले नै क्रेसमा नाफा खाने, 100को एकका दुई बनाउने तपाईँहरूले नै हो। तपाईँहरूले सुनाउनुहोस् न त, what is this? एलआइसिएनको सुन्नु पऱ्यो भने म भन्छु, ए क्रेसको सुनाउनु पऱ्यो भने तपाईँहरू सुनाउनु न त, सुनाउन त सक्नु पऱ्यो नि त।
होइन प्रकाश सर, Prakash sir, Prakash sir, LICN होइन, तपाईँले छुट्याउनु भएको ए ग्रेड एनएलआइसीको भनिदिनु पऱ्यो ल, एनएलआइसीको।
यो ब्रदरको that question was also value new stock हाम्रो धेरै नयाँ स्टकहरू पनि हामीले कुरा गर्नुपर्छ क्या। सबै पुरानो त्यो बुढो स्टकको कुरा गरेर नि हुँदैन क्या। हामीले नयाँ स्टकहरू पनि, किन भन्दा हाम्रो अडियन्सहरू चाहिँ नयाँ स्टक किन्ने पनि हुनुहुन्छ क्या, नयाँ स्टक किन्ने पनि हुनुहुन्छ।
त्यो नयाँ स्टक एउटा नयाँ स्टक चाहिँ यो बताइदिनु पर्यो दाइ। दाइ यो नयाँ स्टक एउटा एसआरएलाई
हामीले आफ्नो सोच्ने होइन क्या, यहाँ आउँदा अडियन्सको सोच्ने हो। If you are a speaker, you have to think of the audience, not about yourself.
यसको भविष्य के छ दाइ?
Understand?
Yes yes
This is a take home message for all the public speakers in this room.
yes yes Prakash sir, Prakash sir, Prakash sir,
If you are a speaker, think of audience. Never think of yourself. And deliberate properly, concisely, and factfully. Understand? I stop here. हल्का हल्का के
काठमाडौँमा पापा म नभएपछि कस्तो हेप्छन् है पापा, म
यो प्रकाश दाइ, यो एसआरएलाई चाँदीमा
पापा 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 पोर्टफोलियो देखाएर मात्र प्रचार गरौँ है पापा।
नआउँदाखेरि पापालाई कस्तो हेप्छन् है, हेप्न नपाए है पापा, है पापा, है पापा।
ल सर, यो एसआरएलाई कस्तो छ यो कम्पनी?
त्यो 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 छोडिदिनु हाम्रो सम्राट दाई होइन।
यो नयाँ भन्छन्, नयाँ।
अनि प्रकाश सर, यो तपाईँले ग्रेड गर्नुभएको ए ग्रेड एनएलआइसी को बारेमा केही भनिदिनु पर्यो ल Prakash sir।
हजुर।
Is one of the best company in the life insurance sector. त्यति भने मैले। And this is played by big players including संस्थागत लगानीकर्ता, किन भन्दा यसको फन्डामेन्टल्सहरू असाध्यै स्ट्रङ छ, असाध्यै स्ट्रङ छ एनएलआइसीको। किन भन्दा total market share, life इन्सुरेन्सको मार्केट सेयरै 26% योसँग छ। यसको पोलिसी, टोटल पोलिसी जति छैन हाम्रो life insurance policy, this has a deeper penetration to its customer than any other companies.
पनि छोडिदिनु, अङ्ग्रेजी बोल्नु पनि छैन, अङ्ग्रेजी बोल्नु पनि छैन, आएन भने छोडिदिनु।
यसका इन्सुरेन्स एजेन्टहरू चाहिँ इन्सुरेन्स जुन अफिसरहरू छैन त्यो जो आउँछ नि insurance, they are very active, they are very active. त्यो चाहिँ हो। हेर्नुहोस्,
हरिजीको गीत सुन्नु धेरै गीत नसुन्नु हरिजी।
मेरो चाहिँ पोलिसी एउटा छ, पोलिसी एउटा अझै म्याचर हुन्छ, अर्को वर्ष म्याचर हुन्छ होला, अर्को वर्ष म्याचर हुन्छ होला। त्यो ठुलो नै होइन क्या। पहिला त्यो बेला पैसा थोरै दियो आफूसँग, अब कहाँबाट प्रिमियम धेरै तिर्ने, कहाँबाट 15,000 भन्दा धेरै कहाँबाट तिर्ने हो, सरकारी जागिर कहाँबाट तिर्ने हो?
एनएलआइसी किन्ने कि? अनि प्रकाश सर त्यसले चाहिँ
तलब आउँथ्यो 2600, त्यसपछि एक फेर भयो कति त्यो बढेर त्यो 2800, 4000 कति भयो एकैचोटि। त्यो बेला कुन चाहिँ मन्त्री आएको थियो, 7500 पुर्याएको थियो, कुन चाहिँले हो पुर्याएको थियो। फेरि अर्को कुन रेडिकल मन्त्री आएको थियो, त्यसले नि पुर्याए, तर त्यो त उसले पुर्यायो। म आफै उपसचिव भएर बढ्या हो, त्यो चाहिँ म आफै उपसचिव भएर बढ्या हो। त्यो चाहिँ 16,000सम्म पुगेको थियो, हेर्नुहोस् 16,000सम्म पुगेको थियो क्या। डाइरेक्ट कुरो गर्ने हो क्या, यहाँ ल्याङ ल्याङ गर्ने होइन क्या। किन भन्दा यसका प्रमाण त मैले तलब बुझेको त्यहाँ सही गरेर बुझ्ने हो, तलब त्यहाँ छँदैछ, नेपाल सरकार रेकर्डमा छँदैछ, प्रकाश पन्तले तलब बुझेको रेकर्ड छँदैछ, त्यहाँ मैले सही गरेर बुझ्ने हो तलब। पहिला पहिला त क्यासै आउने मजा आउने कि एकाउन्टेन्ट जाँदा नि मजा आउँथ्यो।
गर्नुभएको।
पछि पछि चाहिँ ब्याङ्क ट्रान्सफर गरिदिनु नि एकाउन्टेन्ट ल्याङ हु केयर्स एकाउन्टेन्ट, तलब आइहाल्थ्यो 28 गते ब्याङ्कमा, हु केयर्स एकाउन्टेन्ट, एकाउन्टेन्टलाई के मतलब हामीलाई होइन, तलब आएपछि भइगयो। बाँकी त गफ हाँक्न जानेकै छु मैले, हेर्नुहोस् होइन, बाँकी गफ हाँक्न जानेकै छु। साथीभाइलाई जाम्ला मै तिर्दिउँला भनेर नि कहिले कहिले भनिन्छ, जाँदा गयो नि तिर्ने त तिनीहरूले हुने। हेर्नुहोस् जस्तो मैले सतीशजीलाई भनेको छु, जाम मुक्तिनाथतिर जाम, चार पाँचजना जाम ल स्कर्पियो लिएर जाम भनेर भनेको छु। म 50,000 हालिदिन्छु भने बाँकी त त्यही चार पाँचजनाले तिरिहाल्छन् नि, मैले भन्दा तिनले धेरै तिर्छन्, भइगयो त
अनि प्रकाश सर कहाँ जाने 50,000 हालेर?
कुरो के गाइस।
Direct finish.
माथि त्यो के अरे भट्टीमा गए जस्तो होइन है, धार्मिक स्थल जाउँ जाउँ भनेपछि जानै पर्छ है। त्यो भट्टी गएर खाए जस्तो चाहिँ होइन है।
आउनुहोस् नि त, तपाईँ आउनु नि त पाण्डेजी, आउनु नि त तपाईँ। ल म त फ्रन्ट सिट त मैले छोड्दिनँ, फ्रन्ट सिट मैले छोड्नु पऱ्यो भने क्रेटा निकाल्ने डाइरेक्ट है।
ए पाडे हजुरबा कहाँ सोलमारीमा हो?
साउ
ए पाडे हजुरबा।
स्कर्पियोको नि अब पैसा तिर्ने त साउ त हामी त हो नि, हामी त हो नि। 50,000 तिर्ने मान्छे नै साउ हुन्छ, पहिला पहिला एडभान्स दिने मान्छे नै साउ हुन्छ होइन।
ए प्रकाश दाइ ल्याङ ल्याङ भयो है ल।
50,000 त म पहिल्यै, तर हाम्रो सतीशजीले चाहिँ कन्फर्म दाइ ल भयो, हामी पाँचजना भयो ल जाने दाइ भनेर भन्नुभयो भने डाइरेक्ट
फेरि 50,000 आएको हो।
दाइ 1 लाख दाइ 50,000 50,000 1 लाख भएको हो फेरि कुरो के हो?
जाने। त्यसमा कुनै हामी 5-7 दिन अप्पर मुस्ताङसम्म पुगेर आउने हो है।
होइन होइन प्रकाश दाइ 1 लाख हो कि 50,000 हो?
अप्पर मुस्ताङमा त्यहाँ भिडियो सिडियो हाल्नुपर्छ, यहाँ सब यहाँका ल्याङ्गेहरूलाई, सब यसका यो क्लब
ए लाङ लाङ।
पापा पापा बाटैबाट फर्केर आउने, papa papa पापा बाटैबाट फर्केर आउने मुस्ताङ गरेर जाडोले काम्दै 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 गर्दा बाटैबाट फर्किने पापा, जिउले थेक्नै सक्दैन चिसो भनेपछि
हाउसका ल्याङ्गेहरूलाई ए this is what the life is भनेर हाल्नुपर्छ सतीशजी। कुरो यो हो क्या सती, I stop here.
अनि रमिता दाई, यहाँ कुरो के आयो भन्दाखेरि नि प्रकाश सरले कमाएको पैसा भनेर भ्रष्टाचारै गरेर कमाएको पैसा हो भनेर कमेन्ट आइसक्यो तलपट्टि।
हे भगवान्, अलि अपर्नुहोस् त नि हजुर।
कुरो के हो यो? यत्रो पैसा उपसचिवबाट हुँदैन,
तपाईँहरू होइन क्या मेरो भ्रष्टाचार छान्ने गर्ने, उहाँ सम्पत्ति शुद्धिकरण आयोग अख्तियार छ।
कुरो के हो यो?
त्यसमा मलाई स्पष्टीकरण दिनु पर्यो। यसमा त्यो मेरा मैले सही गरेका सबै फाइल नेपाल सरकारसँग सुरक्षित छ।
होइन, पुरानो फाइल अहिले
त्यो तपाईँहरूले गरे हुन्छ, त्यो
दाइ
पुरानो फाइल
अख्तियारले
केपी बाले पनि त्यही भन्छन्
अस्ति
गरे हुन्छ, सम्पत्ति शुद्धिकरण गरे
अरे।
अस्ति अस्ति स्वास्थ्य मन्त्रालय पनि होइन।
हुन्छ, पलटहरूले जसले गरे हुन्छ, त्यसमा मलाई के I don't need to give any स्पष्टीकरण here after 15 years.
प्रकाश सर सुन्नुहोस्, सुन्नुहोस् Prakash sir, अस्ति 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 स्वास्थ्य मन्त्रालयको फाइल पनि जलाउनु पर्छ भनेर जेएनजी हुँ भनेर स्वास्थ्य मन्त्रालय फाइल पुरानो फाइल जलाउनु पर्छ भनेर स्वास्थ्य मन्त्रालय जलाउनु जानुभयो अरे।
र
पुरानो भ्रष्टाचार फाइल पड्के
दाइ पनि म पनि त्यही भएर म पनि जेन्जी हो जेन्जी हो भन्नु हुँदो रहेछ त्यतिखेर कुरो।
जेएनजी हो भनेर फाइल
ए
त्यो ल्याङ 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 चाहिँ तपाईँहरू नगर्नु हेर्नु।
जलाउनु हिँडेको।
तपाईँहरूले सम्पत्ति यस्तो उस्तो भन्यो भने त्यस्ता ल्याङ कुराहरू मसँग गर्नु पर्दैन क्या।
ए
मैले सही गरेका फाइलहरू सबै नेपाल सरकारसँग सुरक्षित छ, त्यो पोका पारेर राखेका छन्, त्यो राखेका छन्, सम्पत्ति शुद्धिकरण आयोग छ, अख्तियार आयोग छ, सबै छ।
डाइरेक्ट फिनिस दाइ, डाइरेक्ट फिनिस। म पनि जेन्जी रमिता दाइ, म पनि जेन्जी हो, म पनि जेन्जी हो, म पनि Gen Z हो भन्नुहुन्थ्यो कुरो।
त्यसमा भन्नुहोस्, मलाई भन्नु पर्दैन त्यो। Never ever bring this topic again in this after 20 years of my service, government service.
गरेको file जलाउने भाइ, File जलाउनलाई फसेका।
Okay, this is final warning to you direct.
त्यही File जलाउनलाई म जेन्जी कि म जेन्जी, म Gen Z कि म
अब हामी चाहिँ now let's get into the
सरहरू Personally नजानुहोस् न, पर्सनली
Gen Z.
main topic. के मेन टपिक हाम्रो त के थियो भने हामी उसमा लाइफमा थियौँ, लाइफमा नि अब
नजानु, छोडौँ छोडौँ यता ओ मेन टपिकतिर जाउँ, पर्सनली नजाउँ, राम्रो हुन्न।
त्यो कुरा छोडिदिउँ प्रकाश सर, प्रकाश सर त्यो कुरा छोडिदिउँ होइन।
बदली ऊबाट मुड चेन्ज भयो। अब let's get into the manufacturing sector.
तर दाइले तल बसेर हिजो, तर दाइले आज बिहान तल बसेर 700 400 भन्न पाइँदैन थियो है।
ल ल ल, तपाईँहरूको इन्ट्रेस्ट शिवम, सर्वोत्तम, सोना टोना अनि के सोना टोना अनि अर्को के नि एउटा नि अर्को के छ।
होइन होइन दाइ, तपाईँले 7 400 आउँछ भन्नुभयो दाइ, आज बिहान हुँदैन थियो दाइ, त्यो चाहिँ अर्काको स्टक 400 आउँछ चाहिँ भन्न पाइँदैन थियो है दाइ।
ल त्यसमा कुरा गरौँ त। तपाईँहरू कामको कुरा नै गर्नु न, अदरवाइज don't come के to have all nonsense.
होइन होइन होइन, त्यो कुरा छोडिदिउँ Prakash Sir, Prakash sir, Prakash sir त्यो कुरा,
We have audience below here. You are not here only, you are not only present here, we have audience below.
Prakash sir, Prakash sir,
No English, no English, अनि चाइनिज Chinese, no English.
Understand? You have to respect the audience.
Sir त्यो कुरा छोडिदिउँ।
दाइ कुल डाउन, दाइ कुल डाउन।
अब एक वर्षपछि
ए श्रीपेजी एकैछिन है।
Respect myself, respect you all, अब all should respect myself. Tell Bapa, tell.
रमिताजी, कुरो चाहिँ के भने रमिताजी, तपाईँ त हेर्नु हेर्नु मेरो दाहिने हात हेर्नु रमिताजी,
ल दादा दाइने हात है।
तपाईँ त दाहिने हात हो नि मेरो रमिताजी।
एटलिस्ट देब्रे हात त भन्नुपर्छ दाइ, दाहिने हात चाहिँ भएन दाइ। म सुतेँ दाइ, सतीश दाइ मलाई चित्त बुझेन।
अनि प्रकाश सर एक वर्षपछि एनएलआइसीको म्याच्योर
ब्रह्माको श्रीपेजी, भगवान् ब्रह्माको कतिवटा हात छन् भन्नु त? भगवान् ब्रह्म, म त सृष्टिकर्ता हो नि श्रीपेजी।
दाइ भगवान् दाइ, आज भोलि बिहान 4:30 बजी के दिव्यका दिन्छ त्यो सुन्नुपर्छ है, त्यसो भोलि बिहानको।
अब त्यो अहिले भर्खर त कति बजेको छ, कति 7, 7:30 नै बजेको छ भर्खर त। अझै मेरो तपाईँहरूलाई पेल्न बाँकी नै छ, तपाईँहरूलाई भाषण टेको मेसेज पेल्न बाँकी नै छ मेरो त अझै।
वा अब नयाँ मान्छे पनि सुन्नु है प्रकाशले, नयाँ मान्छे, न्यू म्यान, नयाँ नयाँ मान्छेको सुनौ। हामी कति बोल्ने।
वाउ साहस 800 वाउ भन्ने दिन आउँछ प्रकाश दाइ।
दिलसनजी आउनु भएको छ, दिलसनजी बोल्नुहोस् त। माथि आउने आरुषजी बोल्नुहोस् त। माथि माथि आउने मान्छेहरू बोल्नु न। हाई हाई दिलसनजी भन्नुहुन्थ्यो।
आयुषजी आयुषजी, हाम्रो हरिजीको गाना सुनौँ पहिला सुरुमा र अरू बोल्ने है। टिक्ली टोक टक टिक्ली टक टक।
हुन्छ,
मैले
लु हरिजी,
टिक्लिनुहोस्।
ल आज सुनौ, ल ल ल, आज बिहान बेलुका सुनाउँछु भन्नुभएको थियो होइन, आज बेलामा सुनाउँछ त।
मैले मैले प्रकाश सरलाई सोध्नु पर्ने थियो।
हरिजी हरिजी, ए हरिजी, लु सुरु गरौँ सुरु गरौँ।
यतिखेर दाइ, यतिखेर टिक्ली ट्याक्स गरिदिने भर्खर 7:30 पनि भएको छैन।
दाइ अनि दाइ, अनि दाइ म नसुत्नु टिक्ली ट्यास नसुनिकन कुरो के हो सतीश दाइ?
हामी त अनि हामी सुत्ने बेलामा सुनौ न।
नमस्कार।
नमस्कार।
ए प्रकाश सरले अघि म्यानुफ्याक्चरको कुरो गर्नुभएको थियो। यो घोराई सोनाहरूले के यिनीहरूको लकिङ पिरियड खुल्न लागेको छ, यिनीहरूले ए रेटमा सेयर बेच्लान् प्रमोटरहरूले कि बढाउलान्, के लाग्छ हजुरलाई?
प्रकाश दाई त तल जानुभयो जस्तो छ रिसाएर। ए यहीँ होइछ प्रकाश दाई, are you there?
Listening, I'm listening, I'm listening.
Question राखिदिनुहोस् त फेरि।
प्रकाश सरले अघि भर्खर के अरे म्यानुफ्याक्चरको कुरो गर्नुभएको थियो होइन, अनि त्यही विषय मैले जोडेर चाहिँ एउटा प्रश्न सोध्न चाहेको हो। यो घोराई सोनाहरूको त अब चाँडै नै लकिङ पिरियड खुल्दैछ, यिनीहरूको 220 दिन 230 दिन समथिङ त्यस्तै होला, अलिअलि तलमाथि होला। यसमा के यिनीहरूले प्रमोटरहरूले चाहिँ ए रेटमा सेयर बेचेर जालान् कि के अझै माथि लैजालान्, के लाग्छ हजुरलाई भनेर मैले हजुरको राय बुझ्न खोजेको।
Respond to the query, or you have to tolgao, because you are the principal moderator.
अनि भयो त दाइ, प्रकाश दाई भएन, अब के चाहियो?
अनि हेर्नुहोस्, कुरा कस्तो आयो भने अब तपाईँले the question was valid question. Yes, अब this is a valid question होइन। अब लकइन खुल्ने बेलामा प्रमोटरले बढाउँछन् कि बढाउँदैनन् भन्ने कुरा this is a big question. अब जुन कम्पनीको चाहिँ राम्रो पर्फर्मेन्स गरिराखेको छ त्यो कम्पनीको चाहिँ बढाउँछन्। हेर्नुहोस्, जसरी शिवमको चाहिँ त्यो पर्फर्मेन्स पनि राम्रो थियो, प्रमोटर त्यो लगइन खुलेको थिएन, खुल्ने बेलामा प्रमोटरले बढाउनु बढाए, 2100 पुगेकै हो। हेर्नुहोस्, प्रमाणसहित भन्दैछु। अब जिसिआइएल तपाईँले सोनाको कुरा गर्नुभएको छ, यिनीहरू पनि खुल्ने बेला भएको छ, यसको त्यो सर्वोत्तमको एकै बेलातिर खुल्ने होला जस्तो लाग्छ मलाई, मोरलेस त्यस्तै लाग्छ। तर पर्फर्मेन्स त रिपोर्ट पनि त हेर्छ नि त प्रमोटर, के प्रमोटर भन्ने भए के ती ऊ हुन् त, ती गधाहरू हुन्, हेर्दैनन् के गरेछ मेरो कम्पनीले, के गरेछ मेरो कम्पनीले, कसरी पर्फर्म गरिरहेछ भने हेर्दैनन्।
यता आइस न, हिटो बाल्नु एकछिन बसौँ।
के सोच्नु श्रेष्ठ के श्रेष्ठ के श्रेष्ठ कता गयो श्रेष्ठ, श्री श्री गणेश, श्री गणेश।
अनि प्रकाश सर,
अब तपाईँ
अनि प्रकाश सर, यो नेपाल लाइफको म्याच्योर भएपछि एलआइसिएन किन्ने हो कि नेपाल लाइफै किन्ने हो सेयर?
यो वर्षलाई त एलआइसी नै हो नि, डाइरेक्ट फिनिस, डाइरेक्ट फिनिस एलआइसिएन यो वर्षलाई। अर्को वर्ष एनालिसिस सोचौँला नि, के बिग्रेछ र? एनालिसिस चाहिँ त्यहीँ रहन्छ, म नि यहीँ रहन्छु, किन होला नि फेरि। NLIC is a very good company, मलाई गुण लागेको कम्पनी छ, राम्रो राम्रो गुण लागेको हेर्नुहोस् कम्पनी छ।
भन्दा भन्दै त्यही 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 प्रकाश सर, प्रकाश सर, अनि एनएलआइसी पनि त्यही हुन्छ, एलआइसिएन पनि त्यही हुन्छ भन्दा भन्दै प्रकाश सर, अनि यो त्यहीँ हुन्छ भन्दा भन्दै
मलाई 1 करोड नाफा एक अझ बढी दिया, अझ बढी दिया। Nice company, very good company. तर रिपोर्टले नि यसले त्यो राखिरह भए त मलाई घाटा हुन्थ्यो होला कि नाफा, खास साह्रै घाटा त हुँदैन होला। मैले 21मा फिनिस गरे हो त्यो बोनस लिएर होइन, 1800मा नै अलिकति फिनिस गरे हो होइन, 1800मा नै गरे हो त्यो बोनस आएपछि। नाफा हुँदै हुँदैन त्यति धेरै म रकेट साइन्स लाउन्न के, खासमा रकेट साइन्स लाउन्न म त्यसमा। के के भयो, जे जे भयो भयो, फिनिस के, let's move फरवर्ड के, वे फरवर्ड हामीले सोच्ने हो के।
हजुर हजुर। अनि प्रकाश सर, प्रकाश सर, अनि यो
हामी तपाईँ पछाडि नजानुहोस् कि अगाडि जानुहोस्। What next is more important than what happened yesterday. What next is more important and that should be your priority for the day.
भन्ने होइन Prakash sir, Prakash Sir, Prakash sir, अनि Prakash Sir, त्यहीँ हुन्छ भन्दा भन्दै एनएलआइसीले एलआइसिएन जित्न लागिसक्यो, त्यहीँ हुन्छ भन्दा भन्दै अनि के
Understand? I stop here. Ramitaji, I stop here.
हुँदैन प्रकाश दाइ, तपाईँले कुरा कम्प्लिट गर्नुपर्छ, हामीलाई जनतासँग कुरा पुर्याउनु पर्छ प्रकाश दाइ।
भन्नुहुन्छ प्रकाश?
हजुरले यसरी बिचमै हामीलाई लापता बेपत्ता पारेर छोड्न मिल्दैन प्रकाश दाइ।
कति छ प्रकाश दाईको पछि पछि प्रकाश दाई उहाँ यस्तो कुरा गर्दा कति कमाइसक्यो केटाहरू चाहिँ यही प्रकाश दाई भने छन् पछाडि हिँडेको छ, यही प्रकाश दाई भने छ हिँडेको छ।
होइन, प्रकाश दाई भनेको हाम्रो देउता सर हो।
होइन के ल्याङ गर्नु पर्दैन, मैले कमाउने सबैजनाले कमाएछन्, मैले के तिनले कमाए तिनलाई दिने एचडिएलको बोनस 20% मलाई दिएको छैन कि मेरो खातामा आएको छैन के अरे, तिनीहरूले खातामा गएको छ।
प्रकाश दाई भनेको हाम्रो देउता सर हो। प्रकाश दाई भगवान, प्रकाश दाई हाम्रो लागि भगवान हो।
मलाई दिने त्यो उसको सर्वोत्तमको अब आउँछ आउँदैन के अरे, हेर्नुहोस् मेरो खातामा आउँदैन। तिनलाई दिने सर्वोत्तमको डिभिडेन्ड तिनकै खातामा जान्छ, मेरो खातामा आउँदैन। एचडिएलको 20% बोनस तिनकै खातामा जान्छ। अब एलआइसिएनको बम्पर आउने आउँछ, अब त्यसमा तिनकै खातामा जाने हो, मेरो खातामा आउने होइन। मेरोमा त जति छ छोर थोडा थोडा
एसडिएलले त बोनस सेयर पठाएको
पापा
थोडा नि नभन्नु
छैन,
पापा कति आउँछ?
त्यसलाई कनिका कनिका
कति आउँछ एलआइसिएनको पापा? पापा ए पापा।
कति टोटल यसको अर्डिनरी किता 2 करोड 80 लाख।
दुईजनालाई बाली घुम्न जान पुग्छ।
How much I have? I don't have. Finish.
A
Satishji, I don't have anything. It is negligible. Finish.
Okay दाइ, ओके ओके।
अब इन्सुरेन्सको बुल आउँछ त दाइ योपालि?
यसमा चाहिँ हेर्नु अब कस्तो भने उसको डिभिडेन्डहरू नि सबै लाइफ इन्सुरेन्स कम्पनीहरूको डिभिडेन्ड पोटेन्सियल राम्रो देखिएको छ अहिले। नन लाइफको भन्दा लाइफ इन्सुरेन्सको डिभिडेन्ड पोटेन्सियल राम्रो देखिएको छ। सेकेन्डरी कम्पोनेन्ट सेकेन्डरी मार्केटमा कुन बढ्छ कुन घट्छ मलाई थाहा छैन, तर डिभिडेन्ड पनि आउने भाउ पनि बढ्ने भनेको एनएलआइसी, एलआइसिएन र एनआइसिएल मात्रै हो। यति चाहिँ म भन्छु।
मेरो गुरुहरूले इन्सुरेन्स किन भन्छन् कि नत्र भने डबल हुन्छ अब भन्छन्, के हो कुरा?
डबल होइन हौ सम्राट दाइ, तपाईँ 15-20% आउँदा ठेलिहाल्नुहुन्छ, के को डबल भन्ने यार।
होइन, यसको फलो किता फलो पनि गर्नु पर्यो नि त, ट्रेड गर्ने किता त फलो गरेर भने कामै छैन त।
होइन, तपाईँ यहाँबाट 15-20% बढ्यो भने पोर्टफोलियो नै खाली गर्नुहुन्छ तपाईँ, हामीलाई थाहा छैन र।
हाम्रो प्रवीण भाइले भन्नुहुन्छ नि 700 कति दिन राख्ने भन्नुहुन्छ नि उहाँले, 730 दिन।
हजुर
यसो बस्नु उता पारेर हजुर
ठिक छ। कति राखेको लुगा पाइसकेन।
सम्राट दाई चाहिँ कति दिनको लागि हो सम्राट दाई?
उनीहरू बाहिर गएको थिए, अब उनीहरूले लाउँछन्।
हजुर
मैले लाएर आएको थिएँ, लाएर आएको।
म चाहिँ अब 20 वर्षको लागि भनेर आएको हो, दागिरी खाए पनि 20 वर्ष नै हो होइन। सङ्घर्ष व्यापार गरे पनि 20 वर्ष, यो स्टक मार्केटमा पनि 20 वर्ष रहने हेर्नुहोस्।
होइन, एउटै सेयर किनेर 20 वर्ष कुर्नुहुन्छ।
त्यसपछि मर्ने हो,
हो, 20 वर्ष, 20 वर्षपछि रिटायर लाइफ, बिन्दासले घुम्ने, मोज सुन्नुहोस्, घुम्ने कहिले काहीँ कहिले काहीँ घुम्ने, तीर्थयात्रा गर्ने, त्यसपछि 20 वर्षपछि।
त्यसपछि मर्ने।
अहिले टोपी लाउने सम्राट दाई, अहिले टोपी लाउने त्यसपछि
अहिले पछि पाप पखाल्नु पर्ला हेर्नुहोस्। गोसाइकुण्ड जस्ता चिजहरूमा अब धेरैलाई टोपी लगाइएको हुन्छ, कहिलेकाहीँ आफूले पनि लगाइएको हुन्छ नि त टोपी होइन, त्यो त बराबर पनि हुन्छ होला।
उक्ला
हजुर दाइ, हजुर दाइ।
के छ 25% नाफा खाइयो होइन त
कुनमा दाइ?
अस्ति केही ट्रेडमा अस्ति गरे ट्रेडमा।
होइन, त्यहाँ म 50% खाने हो, अझै अझै जाने हो, माथि जान्छ हेर्नुहोस् त्यो स्टक, त्यहाँ अझै खाने हो। अब टाइम लाग्छ होला केही समय।
सम्धि के छ हालखबर? हामी हेरेको हेरे उक्लाले 25% खायो अरे ट्रेड गरेर।
म एउटा कुरा चाहिँ भनिदिन्छु कि जस्तै 20% नाफा केमा खायो, कतिमा किनेको थियो, कतिमा बेच्यो भने त्यो चाहिँ भन्नुपर्छ है। हामी सबैजनाले हामीले सुन्न पाउनुपर्छ, तपाईँ ल्याङ्गै
भन्नु उक्लाजी
होइन प्रकाश सर,
गर्न पाउनुहुन्न, डाइरेक्ट भनिदिन्छु।
भन्नु।
उहाँले दाइले प्रकाश सर
घाटा पनि खाएको छु है लक्ष्मी दाई, लक्ष्मी दाई कसैमा मैले धेरै घाटा पनि खाएको छु हेर्नुहोस्। ब्याङ्कमा 50% घाटा खाएको छु। घाटाको कुरा नगर्ने, मात्रै कुरा गर्ने,
होइन, अहिले लेटेस्ट आएको को हो, रात गई बात गई त्यो होइन। अहिलेको चाहिँ तपाईँको अहिलेको ट्रेड 25,
घाटाको कुरा नगर्ने, फाइदाको मात्रै कुरा गर्ने हुन्छ कहीँ? समस्याको पनि कुरा गर्नुपर्छ। हेर्नु,
अहिले त्यो के दोर्दीमा खाएको कि केमा अरे 25%?
पर्सेन्ट मात्रै हो, 20%।
एसजिएससी एसजिएससी होइन सम्राट दाई, एसजिएससी होइन?
होइन, दोर्दी।
ल दोर्दीमा 25% खायो उक्लाले।
अनि एसजिएचसी पनि भन्दै हुनुहुन्थ्यो त सम्राट दाई, तपाईँले किन्नु भएन आफूले चाहिँ?
होइन, मसँग भएको भए यहाँ बेच्थेँ भने।
त्यस्तो पो भने हो सम्राट दाईले भनेको पछि पनि 20% जति माथि गयो होइन सम्राट दाई?
25%, 50%, 100% खान्छन् अनि यहाँ आएर गफ हाँक्छन्। तिनले अब 200% घाटा परेपछि थाहा पाउँछन् के, त्यो चाहिँ म भन्छु। हेर्नुहोस्, अब कहिले पर्छ त्यो चाहिँ मलाई तर यो फेकेहरूको त्यो जहिले झन्डी पूर्जा थाप्नेहरूको चाहिँ के हुन्छ भने कहिले पान मात्रै हाट मात्रै पर्छ, कहिले इट्टा मात्रै पर्छ, कहिले अर्को चिडिया भन्ने तिनवटा हुन्छ कि चिडिया, त्यस्तो मात्र पर्छ क्या।
200% चाहिँ कसरी घाटा हुन्छ हौ प्रकाश सर? 200% कसरी घाटा हुन्छ?
त्यति चाहिँ मलाई थाहा छ। अहिले चाहिँ उनका झन्डी डबल परेछन्, के के हो झन्डी डबल परेछ, आज 25% खाए भन्न आउँछन्, भोलि 20% खाए भन्न आउँछन्। ठिक छ त guys, okay, that is okay, money is in your pocket, but that is coming towards my pocket.
Prakash sir, तपाईँले Prakash sir,
Understand this, understand.
Prakash sir, अनि तपाईँले मैले 50 रुपियाँ भत्ता खाएँ भन्न मिल्ने, 50 रुपियाँ भत्ता खाएँ भन्न मिल्ने, अनि यहाँ आएर कसैले 25% खाएको भन्न मिल्दैन के हो प्रकाश सर?
ए त्यो बिउसमा हजुरले भने
भत्ता 40,000 किताबमा खायो भने
यता चाहिँ
कहाँ 40,000 किताबमा त कहाँ 50 मात्रै कहाँ 80 रुपियाँ कहाँ
रातिको 40,000 किताबमा खानु भएको प्रकाश सर? रातिको चाहिँ 40,000 किताबमा खानुभएको 50 रुपियाँ?
80 रुपियाँ।
कति कितामा प्रकाश सर, कति कितामा?
साथीहरू नि यसो निकाल्नु न, गफहरू नै निकाल्नुहोस्, गफ निकाल्नुहोस्, गफै सुन्न बसेको त हो नि तपाईँहरूकै गफ सफ सुन्ने। अब भोलि त्यो टिएमएस भोलिको कुरा भोलि बिहान म 9 बजी आइहाल्छु, त्यहीँ कुरा गरौँला क्या। अहिले यसो साथीभाइ यसो साँझमा चौतारी यसो जम्मा भएको यसो रमाइलो कुराहरू गर्नु, स्टककै कुरा गरे सबैजनाको इन्ट्रेस्ट हुन्छ।
प्रकाश सर, सरको लाइभ
हेर्नुहोस्, स्टककै कुरा गरे हाम्रो अडियन्सहरूको नि इन्ट्रेस्ट हुन्छ, उनीहरू त्यही सुन्न आउन्, तपाईँको हाम्रो ल्याङ ल्याङ सुन्न आए होइन, होइन उनीहरूले नि सुन्छन्।
प्रकाश सर तपाईँको ल प्रकाश सर,
यसो फ्याक्ट कुराहरू गर्नु नि त।
म चाहिँ
मैले त एउटै genuine, this is my wholehearted request to all the speakers above.
Prakash दाईको दिव्य ज्ञान सुन्न आएको। Prakash दाई, हामी Hari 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 सरको गीत सुनौँ त, हरि सरको गाना सुनौँ त प्रकाश दाई, हरि सरको
Okay,
होइन त्यो होइन, सुरुमा प्रकाश सरलाई डाइरेक्ट सर्वोत्तमको बारेमा भन्नु पर्यो।
गाना सुन्नु पर्यो यार, त्यहाँ गफ गरेको ठाउँमा गाना सुनेर हुन्छ भाइ?
हरि सरको गाना सुनौँ न आज, हरि सरको गाना।
होइन,
गाना के को सुन्छ? गाना नि सुन्ने बेला हुन्छ नि यार भाइ यार।
गाना अहिले सुनाउँदा होइन प्रकाश सर डाइरेक्ट ल, डाइरेक्ट सर्वोत्तमको बारेमा भन्न पर्यो ल। फन्डा के छ त सर्वोत्तममा भन्न पर्यो प्रकाश सर।
मसँग भन्दा धेरै सर्व त तपाईँहरू नि भन्नुहोस् न, मैले किन भन्ने, तपाईँहरू मसँग भन्दा धेरै तपाईँहरूसँग छ, तपाईँहरू नि भन्नुहोस् न। I stop here.
सरकार त ढाक्नु भएछ।
40,000 किताब भन्ने प्रकाश सर, अनि हामी 10 किताब भएको मान्छेलाई तपाईँहरूसँग धेरै छ भन्ने यस्तो भएन है प्रकाश सर।
तपाईँहरूसँग मात्र भन्नु कोसँग चाहिँ बढी छ ल भन्नु प्रकाश सर, तपाईँसँग भन्दा कोसँग बढी छ? डाइरेक्ट कुरा भनिदिनु, डाइरेक्ट भनिदिनु।
आफू चाहिँ 40,000 होल्ड गरेको भन्ने अनि यहाँ आएर नभन्ने मन्जिल सर यस्तो पनि हुन्छ भन्नुहोस् त।
40,000 त मैले सुनेको छैन। अब प्रकाश सरले मसँग यति चाहिँ भन्नुभएको छैन, तर उहाँसँग भन्दा बढी कोसँग त्यो चाहिँ भनिदिनु पऱ्यो।
बढी हुने मान्छेसँग त्यो किता नझरेर कहिले 1 लाख बाहिर राख्छ, कहिले 50,000 राख्छ, कहिले 900देखि लाँदै लाँदैन। त्यो कसले झारिदिनु पर्यो, अलिअलि दिनु पर्यो। 50 प्रकाश सर आदि तपाईँले दिनुहोस्, आदि कसले।
यसो 10,000 जति चाहिँ दिनु पर्यो प्रकाश सर। 40,000 छ भने यसो 10,000 चाहिँ दिनु पर्यो कि प्रकाश सर, आफू मात्र खाने नसोच्नु न।
होइन, मैले सर्वोत्तम 40,000 भने होइन, मैले।
सबैसँग भएको आधी उधी दिनुहोस् हेर्नु सरहरू।
के भयो त्यो ओर्दै ओर्दै?
बढे नबढे नि 900 चाहिँ पुराउँछ है जे होस् खेलाडीले।
900मा त 900मा छैन, 1000 पुग्नु परेन, 1200 पुग्नु परेन।
दिएकोले एक इन्च पनि सर्वोत्तमको मार्केट हल्लिँदैन। जा 10-15 हजार के हुन्छ, केही नै हुँदैन।
त्यो त हुँदैन कि प्रकाश सर होइन,
52 लाख किता छ, थाहा छ तपाईँहरूलाई?
त्यो चाहिँ हो प्रकाश सर होइन,
अर्डिनरी मार्केट 52 lakhs। त्यो जुन दिन पनि सेल अर्डर आउन सक्छ, आज भोलि पनि आउन सक्छ। त्यो मध्ये ल मानिलिउँ आधी चाहिँ ल उसमा होला, ल त्यो कोल्याट्रलमा राखेर त्यो कसैले फाइनेन्स, त्यो ब्याङ्कले त धेरै दिँदैन, फाइनेन्स डेभलपमेन्ट होला आधी 25 लाख। अनि what does it mean 10-15 thousand? It is zero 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 zero.
दाइ कहीँ जानु परेन क्या दाइ, 15% क्यास 5% बोनस खाने हो, 900 बस्यो भने भइगयो त, किन लानु पर्यो 1000 अहिले, होइन प्रकाश सर?
उसको त ताण्डव नृत्य हेर्न बाँकी छ नि, पख्नु।
मसँग 30 किता छ हेर्नुहोस्।
मसँग पहिला अलि धेरै थियो, बिचमा एकखेर चाहिँ अलि ल्याङ भयो क्या मलाई नि, डाइरेक्ट नाफा धेरै भयो, 200-300 पर किता आयो भने फिनिस
एक दिन सर्किट लाउनु पर्यो प्रकाश सर, एक दिन सर्किट लाउनु पर्यो। यसो हामीले पनि हजारमा बेच्न दिनु पर्यो प्रकाश सर, यसो सर्किट हान्नु पर्यो कि।
प्रकाश सरले हजारमा बेचिसक्नु भयो त अलिक अगाडि, फेरि थप्नु भयो होला तल आएर।
सबजना मिलेर प्रकाश दाइलाई ल्याङ नगर्नु त, तपाईँहरू सबजना मिलेर प्रकाश दाइलाई ल्याङ गर्दै हुन्छ कि म बुझ्दैछु कि तपाईँहरूको कुरा होइन, ल्याङ नगर्नु त तपाईँ।
हो भाइ, हो त्यो चाहिँ हो, हेर होइन,
हामी पुरानो भोइस नसुन्ने, नयाँ भोइस मात्र सुन्छु म चाहिँ।
गर्ने होइन, डाइरेक्ट भन्नु पर्यो।
प्रकाश सर मेरो भोइस चाहिँ नयाँ नै हो नि है।
तपाईँहरू आफ्नै ल्याङ ल्याङ गरेर बस्नुहोस्, म सुनेर बसिरहन्छु। अहिले भात खाने बेला पनि भएको छैन मेरो।
I don't care भनिदिनु न प्रकाश, सकिहाल्छ नि।
19:39, जम्मा 7:30 बजेछ। कम्प्युटरमा अहिले के जाम नजाम, कम्प्युटरमा नजाम, नै सोफामा बसौँ।
प्रकाश सरको नि ल्याङ खत्रै छ क्या फेरि। कहाँ गयो यार हिजो अस्ति ल्याङ ल्याङ गर्नेहरू कता हराए? ए सतीशजी के हो तपाईँ अनि?
सतीशजी फिल्म the blank गरिरहनु पर्छ है सतीशजी।
हो
हजुर दाइ, हजुर।
सतीशजी पनि खालि प्रकाश सरले भन्यो भने चाहिँ हजुर दाइ हजुर अँ भन्नुहोस् भन्नुहोस् सुनिरहेको छु भन्ने, अनि पैसा ल्याङ नगर्ने।
यो मलाई 3 वर्षको अनुभव छ त्यो यो क्लब हाउस चलाएको 3 वर्षको।
हजुर।
यो next discussion really talk examples what next भन्ने त्यसको 3 वर्षमा कस्तो राम्रो ऊ थियो त्यसको। अब तर I hand over होइन, I am not capable Satish, I am not Let you guys do everything you guys do.
Prakash sir 150 पुग्यो क्या नेप्से अब।
I'll just enjoy my life. Finish.
हुन्छ दाइ, हुन्छ हुन्छ हुन्छ। You just relax दाइ।
पुरै you just relax हो साथीजी।
अब चाहिँ रोक्नै पर्ने भएछ प्रकाश सरलाई। मर्निङमा पुरै 5 मिनटको रिल लिएर आउनुहुन्छ प्रकाश सरले बिहान, अब के गर्ने भनेर आज बिहान पनि लिएर आउनुभयो, ह्यान्डसम भएर आउनुहुन्छ। श्रीजीलाई मोड mic off गरिदिनु भन्नुभएको हो।
Genuine request के भने प्रकाश सर प्रकाश पन्त भन्दा बाहिरको कुरा गर्नुहोस् क्या। तपाईँहरूसँग धेरै 3 करोड नेपाली जनताको कुरा नि गर्नु परेन। हेर्नुहोस् कि पोलिटिकल फिगर्सहरूको कुरा गरेर it is acceptable, व्यक्तिगत कुरा गर्नु परेन। कि चाहिँ बर्निङ टपिक आजको लेटेस्ट के थियो, लेटेस्ट मैले सुनेको चाहिँ के थियो भने महेश बस्ने जाँदा विराटनगरमा रातो छ्याप्यो भन्ने चाहिँ मैले चाहिँ देखाएको थिएँ, एक फेर चाहिँ देखाएको थिएँ। के हो बरु त्यसैमा बरु तपाईँहरू उ गर्नुहोस् ल, एकछिन 5-7 मिनट यसमा you can spend time on this.
त्यो सेन्सलेस एक्ट हो है। I'm not a supporter of Mahesh Basnet, तर त्यो सेन्सलेस एक्ट हो, किन भन्दाखेरि you should not target any individual के।
अलिकति थुतुनो त महेश बस्नेत पनि अलि नराम्रै छ क्या, नराम्रै छ क्या। हेर्नु सतवा के हो, सतीश के सतवा के हो, I don't know.
के नराम्रो दाइ, सुन्नु न, भयो भन्दैमा सुन्नु न, सारा देश मिलेर एउटालाई टार्गेट गर्ने हो।
Is that sensible दाइ?
आदित्य। तर त्यो चाहिँ म थुतुनो चाहिँ अलि चुचो नै छ के।
अनि त्यो भक्तपुरमा बस्ने मान्छे त्यस्तै भन्छन् कि के हो?
पनि बोल्नुहोस् न दाइ, तपाईँले पनि बोल्नुहुन्छ त।
भक्तपुर आसपास बस्ने मान्छे त्यस्तै भन्छन्।
त्यही त, केपी ओली पहिले झापा हुन्थ्यो क्या, जब भक्तपुर गए त्यस पछाडि तिनी पनि त्यस्तै भए।
अनि यहाँ भए कत्रो आउँछ भक्तपुरको पोस्ट देख्नुहुन्न तपाईँहरूले? रमेशजीको कत्रो पोस्ट आउँछ यहाँ भक्तपुरको मेरै भए उतातिर
दाइ तपाईँ त्यति पपुलर भएर देखाउनु न दाइ।
गट्ठा घर नजिक नजिकै छ होइन?
त्यो के अरे त्यो कस्तो कस्तो पोस्टहरू आयो तपाईँहरूले हेर्नुहुन्न? हेर्नु त रमिताजीको कस्तो कस्तो आउँछ त्यहाँ।
गट्ठा घर र भक्तपुर नजिक नजिकै छ होइन?
स्कुलको हाकिम हुन् क्या, स्कुलको हाकिम हुन्।
भक्तपुरभित्रै हो गट्ठाघर होइन र? गुन्डु र गट्ठाघर भन्नु न बरु।
दाइ प्रकाश दाइ, तपाईँको घर चाहिँ महेश बस्नेतको जसरी जलेको भए तपाईँ के गर्नुहुन्थ्यो?
त सबैको जलेका छन् यार, होइन?
म महेश बस्नेत मैले त्यसरी चाहिँ यस्तो विषम परिस्थितिमा मैले त्यस्तो हुङ्कार गर्थिनँ।
धेरै नेताहरूको जलेका छन्।
गुन्डुमा आफ्नो घरमा जलेको घर जलेको छ, फिनिस भएको छ, मैले त्यो हुङ्कार गर्थिनँ, मैले गर्थिनँ। मैले चाहिँ के गर्थेँ भने म चुप्प लाएर बस्थेँ। अब जसरी रमेश लेखक चुप्प लाएर बसेका छन् नि अहिले गृहमन्त्री, महेश बस्नेत के गृहमन्त्री चुप्प लाएर बसेको छैन नि अहिले, चुप्प लाएर बसेका छन्। तिमीहरू जेसुकै गर, अब ठिकै जे जे भयो भयो, नहुने कुरा भयो, हुने कुरा भयो, के के भयो के के भयो। अब त्यो नैतिक जिम्मेवारी त अब केपी ओलीले भनेको मैले नैतिक जिम्मेवारी लिएर त्यो दिन राजीनामा गरे हो भनेर उनले हुङ्कार गरेका छन्।
अनि तपाईँलाई बा भन्दा रिस उठ्छ होइन?
त्यस्तो हुङ्कारहरूको पछाडि लाग्ने होइन क्या। अब we need to move forward, हामी अगाडि नै बढ्ने हो, अब हामी पछाडि फर्किने ठाउँ छैन।
तपाईँलाई बा भन्दा रिस उठ्छ।
अनि दाइ त्यो सुन्नु न, जलेको कुरा चाहिँ कसरी मिलाउने त?
मैले चाहिँ यति भने।
प्रकाश सरको घर त इन्सुरेन्स भएको छ त, किन डराउनु भने? आगो लगाए पनि के भयो त?
तपाईँलाई बा भन्दा रिस उठ्छ, उसलाई घर जलाइदिएको पीडा खान त।
एलआइसिएलले पैसा दिइहाल्छ त।
घर त गगन थापाको नि जलाएको थियो कि, तर उनले चाहिँ के भन्यो भन्दाखेरि अब हामी योबाट सिक्छौँ भनेर अगाडि बढ्छौँ भने पिर त उनलाई पनि पऱ्यो होला। तर त्यो चाहिँ
इन्सुरेन्स गराएको छ, इन्सुरेन्स गराएको छ घरको, गगन थापाको घरको।
अब इन्सुरेन्स त कसले गरेका छन् नगरेका छन्, इन्सुरेन्स सबै कभर गर्ला नगर्ला, इमोसनल ड्यामेज हो नि त सर, पैसा कुरो नै होला, धेरै कुरा छ कि त्यसमा त। अब भक्तपुरको क्या उसको छैन अरे महेश बस्नेतको चाहिँ
अब भित्र कोठामा भएको पैसाको चाहिँ कुरो भएन, तर घरको चाहिँ मुआब्जा आउँछ। इन्सुरेन्स कतिको गराएको छ त्यतिको।
अनि त्यो जलाउने फटाहरूलाई त्यत्तिकै छोडिदिने हो?
छोड्नु पर्नेहरू त अब खै गर्नु हुँदैन भन्छन्।
के के गर्दै होला नि, को को दोषी पक्रिँदै पनि छन्। अब घर चलाउने मान्छे
अब तरकारी किन्दै गरेको महिलालाई प्रधानमन्त्री बनाएको छ भन्छन्। के हो के हो?
प्रधानमन्त्री त अब राम्रो एकदम टन्नै मत ल्याएर चाहिँ जनताले जिताएर चाहिँ दुईटा ठुला दल बनाएकाले छानेका प्रधानमन्त्री पनि के गर्नु, अब कटु समातेर भागी गए।
सही कुरा हो, सही कुरा। होइन, अहिले त भागेको होइन र त, कब्जा गरेर लगेको र त।
Let's get into the उसमा हाम्रो फेरि ब्याक टु स्क्वायर वान, स्क्वायर वानमा हाम्रो इन्डेक्समा स्टक इन्डेक्समा आज अब जुन बढेको देखियो नि, आज जुन बढेको देखिएकोमा अब does this really mean investors are
किनको मान्छे फेरि किन मोबाइल चलाएको?
interested to put their money in or this is a fake growth? त्यसमा डेलिभरेसन गर्नु न, त्यो को हो त हामी सबैजना सुन्न चाहेको त। I stop here.
यो धारा 37मा पहिले लेखिसकिएको थियो। प्रभु परमात्माले पहिले भविष्यवाणी 2-3 हप्ता अगाडि गरिसक्नु भएको थियो। 6 गते पछाडिबाट 6-7 गतेबाट आउँछ नेप्सेमा भनेर पहिले घोषणा भइसकेको थियो।
150 पोइन्ट चाहिँ चुप्प लाएर जान्छ कम्तीमा पनि प्रकाश सर, यही कुरो भन्ने कुरो भएको छ सल्लाह। त्योभन्दा माथि चाहिँ त्यो इच्छा हो होइन।
पोइन्टले माथि जाँदै मात्र त्यस्तो आकाश धरती भाँसिने आकाश खस्ने त हुँदैन होला नि त, होइन?
अब त्यो भनेको अब जानै नि सक्यो। मैले त जहिले 50-50% पोसिबिलिटी भन्छु होइन, माथि जाने तल जाने पोसिबिलिटी मैले अहिले होइन, म रियल लाइफमा टिकटकमा बस्दा लाइफमा बस्दा भन्ने चिज हो।
प्रकाश सरको विश्वास चाहिँ थिएन क्या हिजो अस्ति भन्दै हुनुहुन्थ्यो, हेर्नुहोस्।
हेर्नु मलाई थाहा हुँदैन, हेर्नु माथि जाने तल जाने मलाई थाहा हुँदैन। अब 150 माथि जाँदैमा कौन सा तपाईँले पहाड सहरमा चढ्नुहुन्छ त? मैले त्यो भने ल
जाने हो नि त प्रकाश सर, 150 जाने हो, त्यस पछाडि बाँकी रह्यो भने अझै बल गऱ्यो भने त्योभन्दा माथि जाला। अब त गयो त, 2600 आयो क्या भोल्युम सहित, हेर्नुहोस् प्रकाश सर, भोल्युम सहित आयो अब त हेर्नुहोस्, बढ्यो नि त जे होस्, समाचार पनि राम्रो नै आएको।
एउटै मात्रै बाबाजी, आजको एउटै मात्रै पोजिटिभ पोइन्ट भनेको चाहिँ मैले प्लस पोइन्ट भनेको देखेको there is a volume rupee value transaction, जुन मेरो only one indicator, no any other indicator, only one indicator is rupee value transaction which will directly reflect investor sentiments. मुखले थुतुनोले कुरा गरेर हुँदैन, पैसा हाल्नु पर्यो। And money is there, money is there. बायरले नि हाल्यो, सेलरले नि पायो, सेलरको हातमा नि मनी छ, बायरले त हाल्यो, सेलरको हातमा नि मनी त आउँछ, 2-3 दिनमा आउँछ। अब उसले he may think 6 अरबको, he may think differently or same way, I don't know होइन। अब मैले त त्यस्तो केही नै गरेको छैन। मैले त यसलाई चाहिँ बाहिर हेर्दै थिएँ त्यो 850मा कहाँ पुगेर त्यो 875 600, मैले 850मा बाहिर राख्दै थिएँ नि, 2000 राख्दै थिएँ नि, के आउँदैन। अब म यो स्ट्राटेजी पनि म यो लोएस्टमा किन्ने स्ट्राटेजी नि म फिनिस गरिदिउँ जस्तो लाग्छ कि। हेर्नुहोस् मलाई नि यो कहिले आउँदैन त्यो 2% लोमा लाग्दा सर्वोत्तममा राख्दै थिएँ मैले आज।
एक दुईचोटि उडी उडी हाल्दैन प्रकाश सर,
अब अरू त राखिनँ होइन, सर्वोत्तम केही आउँदै आउँदै सब क्यान्सल भनेर आउँछ लास्टमा हेर्दा।
त्यत्रो 20% डिफ्रेन्ट यो कम्पनी आउँछ त लोमा राख्दा प्रकाश सर।
अब के हेर्नु मैले? Do have any mistake, any मैले गल्ती गरेको छु? गरेको छैन नि। मैले त सकभर मेरो सम्पत्ति कममै किनौँ, यसैलाई वा उ गरौँ, जोर गरौँ। अब तपाईँ घर बनाउनु भयो भने इँटा किन्न जानु भयो भने कतै 3000 भन्यो, कतै 2000, 2000 होइन 1600मा दिनु न, 1700मा दिनु न भनेर मैले कुनै बेलामा घर बनाउने बेलामा इँटा 2800 भनेको थियो त्यो मिनी टाटाको।